तपाईँको टिभी,
हाम्रो टिभी, हामी सबैको टिभी।
हामी सबैको टिभी, सारा नेपालीको टिभी।
यो हो, यो हो, यो हो, जय होस्, जय होस् टिभी।
यो हो, यो हो, यो हो, जय होस्, जय होस् टिभी।
विश्व शान्ति अभियान विभिन्न रोगको एकै ठाउँमा समाधान। दर्शकवृन्द नमस्कार। आज पनि नयाँ प्रस्तुतिको साथमा उपस्थित भइसकेकी छु म कार्यक्रम सञ्चालिका भगवती आचार्य। विशेष गरी तपाईँको टोल टोल अनि बस्ती बस्ती र कुना काप्चामा विभिन्न रोगबाट पीडित रहनुभएका वृद्ध आमा बुवा, विभिन्न क्षेत्रमा विभिन्न रोगबाट पीडित रहेर बस्नुभएका सम्पूर्ण श्रद्धालु भक्तजनको चोटमा मलम लगाउने काम जय होस् जडीबुटी अर्ग्यानिक औषधिले गर्दै आएको छ। मेरो ब्याकग्राउन्डमा तपाईँले देख्नुभएको छ 100 भन्दा माथि हाम्रो श्रद्धालु भक्तजनहरू हुनुहुन्छ। विभिन्न समस्याबाट पीडित रहनुभएको छ। विशेष गरी हड्डी खिएका, नसा च्यापिएका रोगबाट धेरै पीडित रहनुभएको छ। उकाली ओह्राली गर्न पनि गाह्रो छ। बिहान बेलुका ओछ्यानबाट उठ्न पनि गाह्रो छ। एकातिर खुट्टा दुख्छ भने अर्कोतिर ढाड दुखिरहेको हुन्छ। सधैँ आइया र आस्था गरेर बसिरहनुभएका हाम्रा श्रद्धालु भक्तजनको समस्या समाधानका लागि हामी जय होस् टेलिभिजनबाट सम्पूर्ण टिम टारमा विभिन्न समस्या समाधानका निमित्त उपस्थित भइसकेका छौँ। यहाँ उपस्थित रहनुभएका आमा बुवाको समस्याहरू के के छन् त? यी समस्या भएको कति भयो, कुन कुन ठाउँमा उपचारका निमित्त जानुभयो र आजसम्म कस्ता कस्ता समस्या भोगेर बसिरहनु भएको छ भन्ने विषयमा केन्द्रित रहेर उपस्थित रहनुभएका सम्पूर्ण श्रद्धालु आमा बुवाको भनाइ जस्ताको तस्तै तपाईँमा जोड्ने ठुलो कोसिस गरेकी छु। धेरै भूमिका नबाँधिकन सिधै जान्छु उपस्थित रहनुभएका आमा बुवा तथा यहाँ उपस्थित रहनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनतर्फ। हजुरलाई स्वागत छ जय होस् टिभीमा।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम हरिगोपाल केसी हजुर।
हजुर, हजुरको समस्या के के छ सर?
मेरो समस्या चाहिँ यो घाँटी कक्रक्क हुने, घुँडा दुख्ने त्यस्तो हुन्छ।
हजुर हजुर
2 वर्ष जति भयो।
हजुर।
धेरै ठाउँमा उपचार गरेँ तर ठिक भएको छैन।
कुन कुन ठाउँ जानुभयो उपचारको लागि?
म हस्पिटलमा 2-4 वटा हस्पिटल गएँ, सरकारी हस्पिटल।
हजुर, के भन्नुभएको छ?
घुँडा खिएको छ भन्नुहुन्छ यहाँ, यो चाहिँ हल्का नसा च्यापिएको छ भन्नुहुन्छ। अनि त्यही नै हो। औषधि खायो, खाने जेलसम्म चाहिँ ठिक हुन्छ, खाएपछि छोडेपछि फेरि चाहिँ त्यही समस्या हुन्छ, त्यस्तै भइरहेछ।
हजुर हजुर। विशेष गरी आज हामी तपाईँको टोल बस्तीमा विभिन्न रोगबाट पीडित रहनुभएका सम्पूर्ण श्रद्धालु आमा बुवाको समस्या समाधानका निमित्तको साथै हड्डी खिएका र नसा च्यापिएका समस्याको समाधानको निमित्त तपाईँको टोल बस्तीमा शिविर राखेर जय होस् अर्ग्यानिक जडीबुटी चूर्ण औषधि लिएर उपस्थित भइसकेका छौँ। यसमा चाहिँ तपाईँको भनाइ के छ?
यसमा चाहिँ यो जय टिभीबाट चाहिँ अब यो जति पनि यो ऊ आउनु भएको छ नि प्यारेन्ट्सहरू, सबैको निको होस्, राम्रो होस् भन्न चाहन्छु।
हजुर, खुसी हुनुहुन्छ?
एकदमै खुसी।
आज निःशुल्क दबाई पाउँदा चाहिँ के भन्नुहुन्छ?
यो जय होस् टिभीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, विशेष धन्यवाद।
Thank you.
तपाईँको नाम?
मेरो धन नेउपाने।
कति वर्ष हुनुभयो?
म 7 सालको त।
तपाईँको समस्या के के छन्?
मेरो ढाड दुख्ने, अनि फेरि अब केही खानु पनि हुँदैन, यो सबै दुख्छ, जम्मै दुखेर नि।
हजुर
अब थेरापी पनि गरिसक्यो, भएन।
हजुर।
अनि त्यही नै हो मलाई।
यो समस्या देखा परेको कति भयो?
अब दबाई चाहिँ धेरै भइसक्यो,
लगभग
5-6 वर्ष भइसक्यो।
5-6 वर्षदेखिको पीडा भोगेर बसिरहनु भएको छ।
हजुर, बसेर
आज तपाईँकै टोल बस्तीमा हामी आएका छौँ र निःशुल्क औषधि पनि दिएका छौँ। यसमा चाहिँ के छ भनाइ?
खुसी छौँ, हुन्छ, राम्रो हुन्छ भन्ने।
हजुरको शुभ नाम?
मेरो नाम मखमली केसी।
हजुरको समस्या
मलाई पनि त्यो घुँडा दुख्ने, ढाड दुख्ने, पछाडि हड्डी खिया छ भनेको छ डाक्टर कहाँ जाँदाखेरि।
कति भयो यस्तो भएको?
मेरो 3-4 वर्ष भइसक्यो। अनि औषधि हजुर।
आज तपाईँको टोल बस्तीमा हामी आएका छौँ अनि विशेष गरी जय होस् जडीबुटी औषधि लिएर आएका छौँ र निःशुल्क पनि दिएका छौँ। यसमा चाहिँ तपाईँको भनाइ के छ?
म एकदम खुसी छु। यो सधैँभरि यस्तै चलिरहोस्, राम्रो होस्, सबैको राम्रो होस्, निको होस् भन्छु।
हस्, विशेष धन्यवाद।
हस्, धन्यवाद।
हजुरको शुभ नाम?
जयन्ती भन्ने।
कति वर्ष हुनुभयो?
65।
तपाईँको समस्या?
मेरो समस्या पहिलादेखि नै ढाड दुख्ने थियो।
हजुरको नाम?
यो बहादुर।
तपाईँको समस्या
मेरो त जिउ गोडो दुख्ने, यो जिउ दुख्ने, जिउ दुख्ने।
कति भयो यो दुखेको?
भयो, वर्ष दिन जति भयो होला।
यो दुख्छ, यो दुख्छ।
आज तपाईँलाई हामीले निःशुल्क दबाई दियौँ, के भन्नुहुन्छ?
राम्रो छ, भलाइ छ, राम्रो छ, ठुलो काम हुन्छ। हामीले दुःख पाएकोलाई दिनुभयो, राम्रो भलाइ छ।
हजुर हजुर हजुर।
अरू के भनौँ अरू।
हस्, विशेष धन्यवाद। तपाईँको नाम?
मेरो कान्छी खड्का।
तपाईँको समस्या के के हुन्?
मेरो समस्या यो गोडाले बस्नै हुँदैन, गाडी चढ्ने बेला नि दुख्छ यो घुँडा, अनि बाइकमा बस्दा पनि दुख्छ, टोइलेट बस्नु पनि सक्दिनँ यो, अनि थुचुको बस्नु गोडा पसार लम्पसार भएर बस्नुपर्छ।
हजुर
हेर्नु त मलाई सधैँ त ढाड पनि दुख्छ।
हजुर हजुर। आज तपाईँको समस्या हलका निमित्त हामी आइसकेका छौँ र निःशुल्क दबाई पनि दिएका छौँ, के भन्नुहुन्छ यसमा?
यसमा त म त धेरै धेरै बधाई धन्यवाद दिन चाहन्छु, किनभने यहाँ सबै पिल्छेका छन्, सबै रोगी भएका छन् है, सबैलाई बिसो होस्, सबैलाई समस्या राम्रो राम्रो होस् है, सबैलाई बिसो भएर सबैले हिँड्न सक्ने गर्न सक्ने शक्ति हुन्छ, भगवान्ले दिनुहुन्छ भन्ने चाहन्छु म। सबैलाई सुख शान्ति होस् भन्न चाहन्छु, किनभने सबैजना पिल्छेर बसेका छन् त, कति दुखेर दुखेर कष्ट पारेर बसेका छन्, अनि त्यो उहाँहरूलाई पनि बिसो होस्, मलाई पनि बिसो होस् भन्न चाहन्छु म त।
हस्, विशेष धन्यवाद आमा।
धन्यवाद।
हजुरको नाम?
दुर्गा प्रसाद सिग्देल।
कति वर्ष हुनुभयो?
81 लागि।
हजुरको समस्या चाहिँ के के छन्?
मेरो चाहिँ समस्या यो उकालो हिँड्न नहुने भयो।
हजुर
यो पिँडुला र चाहिँ फिलाहरू दुख्ने, यो 1-1.5 महिना जति भयो हिँड्नै हुँदैन।
हजुर। 1.5 महिना भयो। आज विशेष गरी हामी तपाईँहरूको यो हात दुख्ने, गोडा दुख्ने, झमझमाउने, पोल्ने जस्ता समस्या समाधानका लागि जय होस् अर्ग्यानिक जडीबुटी औषधि लिएर आइसकेका छौँ र तपाईँहरूलाई दिइसकेका पनि छौँ। यसमा चाहिँ के भन्नुहुन्छ?
एकदम धेरै धेरै धन्यवाद छ। यो चाहिँ नि यो रोग निको होस्, मेरो चाहिँ यही आशा छ हजुरहरूसित।
हजुर। हस्, विशेष धन्यवाद।
मेरो मिठो खड्का,
कति वर्ष हुनुभयो आमा?
60 वर्ष।
तपाईँको समस्या?
मेरो समस्या खुट्टा घुँडा दुख्ने, खुट्टा दुख्ने, झमझमाउने, निदाउने, हात पनि दुख्ने, खुट्टा पनि दुख्ने, जिउ जम्मै दुख्ने, झमझमाउने, उठ्नै नसक्ने हुन्छ कि।
हजुर। कति भयो यो समस्या भएको?
यो भएको भयो 2 वर्ष जति भयो।
2 वर्ष भयो।
हजुर।
कुन ठाउँमा जानुभयो?
जान त पाटन हस्पिटल गएँ, उता छाउनी हस्पिटल गएँ, जहाँ हस्पिटल गएँ नि यो विषय चाहिँ भएन भएन।
रोग बिसो भएन। तपाईँको रोग निको बनाउनका निमित्त आज हामी तपाईँकै टोल बस्तीमा आइसकेका छौँ र विशेष गरी तपाईँलाई औषधि पनि दिइसकेका छौँ। यसमा चाहिँ के भन्नुहुन्छ?
यसमा धन्यवाद, विषय भयो भने धन्यवाद मेरो भन्ने त्यति हो।
हस्, विशेष धन्यवाद। हजुरको नाम?
मेरो नाम जमुना थापा।
तपाईँको समस्या?
मेरो समस्या यो घुँडा दुख्ने, यतापट्टिको यति हर झमझमाउने, करेन्ट लागेको जस्तो झिनिन्न झिनिन्न गर्ने, अनि घुँडा देब्रे घुँडा धेरै दुख्ने।
हजुर हजुर हजुर। कति भयो यस्तो भएको?
मेरो भइसक्यो 2 वर्ष जति।
2 वर्ष भयो। आज तपाईँको टोल बस्तीमा तपाईँको समस्याको समाधानको निमित्त हामी आइसकेका छौँ र विशेष गरी आयुर्वेदिक औषधिहरू दिएका छौँ। यसमा चाहिँ के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, विशेष धन्यवाद। हजुरको नाम?
मेरो माया तामाङ हो।
तपाईँको समस्या?
मेरो गोडा दुख्ने, ढाड दुख्ने, बस्नु नसक्ने, उकालो ओह्रालो हिँड्नुलाई गाह्रो, लट्ठी टेक्नुपर्छ।
कति भयो यस्तो भएको?
3 वर्ष जस्तो भयो।
उपचार गर्नुभएको छैन?
एकचोटि गयो त्यो थेरापी गर्नु सफल हस्पिटल, अनि त्यहाँबाट अलि निको भएको जस्तो भएको थियो, अहिले फेरि गाह्रो भयो।
हजुर हजुर हजुर। तपाईँको समस्या समाधानका लागि आज जडीबुटी औषधि लिएर हामी तपाईँकै टोल बस्तीमा आइसकेका छौँ र तपाईँलाई दबाई पनि दिइसकेका छौँ। यसमा चाहिँ तपाईँको भनाइ के छ?
धेरै धेरै धन्यवाद। अनि चाँडै निको होस्, त्यही हो, त्यही चाहन्छु।
हजुर। हस्, विशेष धन्यवाद। हजुरको नाम?
राधा अधिकारी।
तपाईँको समस्या?
मेरो समस्या चाहिँ यो पातामा चाहिँ झमझम गर्छ, अनि यतापट्टिको भाग यो यहाँ चाहिँ नसा च्यापियो कि के हो, यो चाहिँ दुख्छ बढी।
हजुर हजुर
अनि यो पातोमा चाहिँ यो पातो पातो बढी दुख्छ, अनि यस्तो दुख्छ, यो नसा कारणले हो कि के हो।
हजुर हजुर
मैले जचाएको चाहिँ छैन, मलाई यो दुख्या चाहिँ 1.5 वर्ष जति भयो, मैले जचाएको छैन।
हजुर
अब त अर्थ चाहिँ अब अर्थ उपचार गरियो, त्यो चाहिँ जचाएको छैन।
हजुर। तपाईँको टोल बस्तीमा आज तपाईँहरूकै समस्या समाधानका लागि अर्ग्यानिक जडीबुटी औषधिहरू लिएर आएका छौँ। यसमा चाहिँ तपाईँहरूको भनाइ के छ?
मलाई त एकदम खुसी लागेको छ, त्यहाँभन्दा खुसी हुने ठाउँै छैन। धेरै धेरै धन्यवाद, मलाई त अचम्मै धेरै खुसी लागिरहेको छ।
हजुर। हजुरको नाम?
मेरो सङ्गीता बस्नेत।
तपाईँको समस्या?
मेरो कम्मर दुख्ने अनि घुँडा हिपदेखि सबै दुखेर आउने, अनि एकछिन उभियो भने सुन्निने, अनि यो देब्रे पिडुला नस उहरू सबै नसाहरू फुल्ने, अनि नसाहरू निलो भएको छ।
हजुर हजुर हजुर
म टुसुको बस्न पनि सक्दिनँ, कम्फर्टमा बस्न यताउता सबै समस्या छ मलाई।
हजुर, यो हजुर, यो समस्या भएको कति भयो?
भयो 2 वर्ष, 2.5 वर्ष जस्तो भयो।
2 वर्ष भइसक्यो।
भयो।
2 वर्षसम्म उपचार गर्नुभएको छैन?
यसो अल्कातिर बिएनबीतिर पानी झिक्ने यताउता सबै गरेको हो, केही पनि भएन।
हजुर, समस्या समाधान भएन। आज तपाईँको समस्या समाधानका लागि हामी काठमाडौँदेखि ललितपुर आयौँ, तपाईँकै टोल बस्तीमा आएका छौँ। हाम्रो सम्पूर्ण टिम आएर औषधि वितरण गरिरहेका छौँ र तपाईँहरूले औषधि पाइरहनु भएको छ। यसमा चाहिँ भनाइ के छ?
धेरै धेरै खुसी छु यसमा, सबै पीडितहरूको सबैको उपचारको लागि आइदिनु भएको छ, धेरै धेरै खुसी छु, म विश्वास गर्छु।
हजुर हजुर, हस्, विशेष धन्यवाद।
त्यही हो। हजुर, विशेष धन्यवाद यस सम्पूर्णलाई।
हजुरको नाम?
मुकुन्द थापा।
तपाईँको समस्या?
मेरो यो घुँडा दुख्ने के, घुँडा दुख्ने, यो कम्मर ऊ हुने, हिँड्दाखेरि चाहिँ यो गल्या जस्तो हुने, त्यो समस्या हो।
हजुर, यो समस्या भएको कति भयो हजुरलाई?
2 वर्ष जस्तो भयो होला।
2 वर्ष भइसक्यो। आफ्नै टोल बस्तीमा आएर निःशुल्क औषधि पाउँदा चाहिँ के भन्नुहुन्छ?
त्यो त अब राम्रै हो होइन, सबैलाई उ गरेर यसरी बेल बेला यस्तो भइदिइरह्यो भनेदेखि अब यो हाम्रो यस्तो अब हस्पिटलले नभएको यताउतिलाई चाहिँ हुन्थ्यो भन्ने हामीले त्यो राम्रो लाग्छ।
हजुर हजुर,
र यसै आएर तपाईँहरूले चाहिँ उ गरेर गर्नुभयो, यसमा धेरै धेरै धन्यवाद छ होइन।
कतिको खुसी हुनुहुन्छ?
एकदम खुसी छौँ हामी, किन खुसी नहुनु, खुसी नहुने त कुरै भएन।
हजुर, हस्, विशेष धन्यवाद।
हजुर, राम्रो छ। हजुर।
हजुरको नाम?
मेरो नाम धर्मबहादुर।
तपाईँको समस्या?
मेरो समस्या अब कब्जी दुख्ने अनि यो घुँडा दुख्ने, घुँडा दुखिया त भएको छैन, धेरै भएको छैन, एक महिना भयो।
हजुर हजुर हजुर
यो लडेर ठोकिएर भयो, अब बेसी भएको छैन।
हजुर, होस्, जडीबुटी औषधि लिएर सम्पूर्ण टिमहरू आएका छन् अनि शिविर राखेका छन्, निःशुल्क वितरण गरेका छन्। यसमा चाहिँ तपाईँको भनाइ के छ?
एकदम राम्रो लागेको छ हजुर। यस्तो निःशुल्क पाउँदाखेरि त एकदम आनन्द भएको छ।
हजुर, आफ्नै टोलमा आएका छन्, निःशुल्क दिएका छन् होइन, खुसी हुनुहुन्छ?
आफ्नै टोलमा आएछ, दिएका छन्, धेरै राम्रो छ हजुर। खुसी छु हजुर, खुसी छु।
हस्, विशेष धन्यवाद।
धन्यवाद।
हजुरको नाम?
नवराज केसी।
तपाईँको समस्या?
मेरो समस्या यो पछाडि हड्डी खिएको भनेको छ डाक्टरले।
हजुर
अनि मैले एक्सरे पनि गरेँ।
हजुर
एक्सरे गर्दाखेरि औषधि दिने हो, निको नहुने।
हजुर,
तर मैले आयुर्वेदिक औषधि पनि खाएको छु, औषधि खाएको थिएँ, बिसो भएन। तपाईँको प्रयोग गरेँ, अब हस्पिटल त नाम नभनौँ होइन।
आयुर्वेदिक प्रयोग गर्नुभयो? हजुर हजुर
अनि त्यही भएको कारण चाहिँ खाना जेसो मात्रै भयो। अनि गरम चिजहरू उचाल्नु हुँदैन।
हजुर
अनि यसरी कोल्टे परेर सुत्ने, यसको यहाँबाट यहाँसम्म दुख्छ मेरो।
हजुर, यो समस्या देखा परे कति भयो हजुर?
अनि त्यही भएर यो त मेरो 5 वर्ष जति भइसक्यो।
5 वर्ष भयो।
औषधि खाने अब निको हुँदैन, अनि कसरी बसिरहनु, बरु हिँडडुल गऱ्यो।
हजुर हजुर
त्यही भएको कारणले गर्दा अहिले चाहिँ हामी यो जय होस् टिभीले यसरी हामीलाई निःशुल्क औषधि वितरण गरेको भएको धेरै धेरै धन्यवाद छ।
हजुर,
यस्तो कार्यक्रम कसैले पनि लिएर आएको छैन यहाँ। होइन, छैन छैन छैन, यस्तो निःशुल्क औषधि हामीले पाएको पनि छैन।
आजसम्म थिएन? हजुर
यो चाहिँ हामीले धेरै धेरै धन्यवाद। हामी धेरै भित्रदेखि नै हामी खुसी लागेको छ।
हजुर, तपाईँको टोल बस्तीमा आएर पहिलो पटक यसरी धेरै 100-150 जना आमा बुवाहरूलाई जम्मा पारेर शिविर राखेर आयुर्वेदिक औषधि वितरण गर्दा तपाईँको व्यक्तिगत भनाइ के छ त?
मेरो त के भने सबैलाई म एकदम खुसी छु।
हजुर
यस्तो कार्यक्रम कसैले पनि लिएर आएको पनि छैन यहाँ।
हजुर
अब फर्स्टचोटि नै होला यो औषधि निःशुल्क वितरण गरेको।
हजुर
सबैलाई यो औषधिले काम गरोस्, किनभने पछि पनि आएर हामीले फोन गरेर हामीलाई यो औषधि मगाइदिनु पर्यो हजुर भनेर हामीले हजुरसँग सम्पर्क राख्नु परोस्।
हजुर हजुर हजुर
मेरो चाहिँ यही नै खुसी छु म असाध्यै नै।
हजुर, 5 वर्षदेखि म पीडै पीडामा बसेको छु। म धेरै ठाउँमा गएँ तर हस्पिटलहरू पनि धाएँ, तर नाम चाहिँ नभनौँ, आयुर्वेदिक औषधिहरू पनि चलाएँ, तर पनि मेरो समस्या समाधान भएका छैनन्। आज म समस्या समाधानका लागि धेरै ठाउँमा भौतारिरहँदा जय होस् अर्ग्यानिक जडीबुटी औषधिले, जहाँ जय होस् टेलिभिजनले आफ्नै टोल बस्तीमा आएर निःशुल्क वितरण गरेको छ भन्ने खबर सुनेपछि म खुसीले गदगद भएँ। पक्कै पनि औषधिले मेरो समस्या समाधान हुन्छ, म पूर्ण विश्वासमा छु भन्नुभएको छ। 1 महिनाको अवधिमा उहाँको समस्या कतिको हल हुन्छ अर्को पटक पुनः तपाईँमाझ रिपोर्ट लिएर आउने बाचाका साथ अहिले उहाँसँग हामी छुट्छौँ। हस्त, विशेष धन्यवाद।
धन्यवाद।
गोपाल प्रसाद आचार्य।
हजुरको समस्या
यही घुँडो दुख्ने नै हो हजुर।
कति भयो घुँडा दुखेको?
भयो 2-3 वर्ष, 2-3 भयो हजुर।
2-3 वर्ष भयो।
भयो।
के हुन्छ, उकालो ओह्रालो गर्न गाह्रो हुन्छ, के हुन्छ हजुरलाई?
ओह्रालोमा चाहिँ एकदम गाह्रो, सम्ममा चाहिँ ठिकै, ओह्रालोमा चाहिँ गाह्रो हिँड्ने नि हजुर।
हजुर, तपाईँको टोल बस्तीमा आज हामी आएका छौँ, तपाईँलाई निःशुल्क दबाई पनि दियौँ, यसमा चाहिँ तपाईँको भनाइ के छ?
राम्रै छ नि अब आएर बस्नु खुसी छु हजुर।
खुसी हुनुहुन्छ? हस्, विशेष धन्यवाद। हजुरको नाम?
मथुरा।
तपाईँको समस्या?
घुँडा दुख्ने, घाउ भए जस्तो पाकेर जस्तो हुन्छ घुँडा दुख्ने।
हजुर।
अनि ग्यास्ट्रिक छ, यो घुँडा जोडेर सुत्नै हुँदैन, हिँड्दाखेरि दुख्छ एकदम, भित्र पिप भरे जस्तो पाकेर।
हजुर। जचाउनु भएको छ?
जचाउनु त जचाएको, हड्डी खिया भनेर भनेको छ, 2-3 वर्ष भयो।
हजुर। हड्डी। हजुर।
हड्डी खिया भन्छ, अब हुँदै हुँदैन, भएको छैन।
समस्या समाधान भएको छैन। आज औषधि पाउनु भएको छ, के भन्नुहुन्छ त? निःशुल्क दबाई पाउनुभयो, समस्या पनि समाधान हुँदैछ।
म एकदम खुसी लागेको छु है, यस्तो कहिले नि सुन्न पाएको पनि थिएन, कहिले निःशुल्क भन्ने थाहा पनि थिएन, आज सुन्न पाएँ, खुसी लागेको छ एकदमै।
हजुर। हजुर। हस्, विशेष धन्यवाद।
हस्।
हजुरको नाम?
मेरो नाम गोमा दाहाल।
तपाईँको समस्या? उता अगाडि हेर्नु।
मेरो समस्या मेरो यो यता माथि पिठ्यौँ, यो कम्मर माथि दुख्ने, अनि यो हातहरू नचल्ने, यो गोडो पनि नचल्ने कोही बेला, यो घुँडो चाहिँ बढी दुख्ने, यो एउटा चाहिँ त्यस्तो गाह्रो, सास फेर्ने गाह्रो।
हजुर। हजुर। यो समस्या भएको कति भयो?
मेरो समस्या भएको भयो 6-7 वर्ष जति भयो, 7 वर्ष जति भयो।
7 वर्ष भयो। 7 वर्षदेखि यो समस्या भोगिरहनु भएको छ।
हस्पिटल गयो भने बिसो भएन, अब भोगे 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 त हो नि।
भएन? भोगे भोगे है।
हो,
उकालो ओह्रालो गर्न कतिको गाह्रो हुन्छ?
उकालो हिँड्न चाहिँ अब गाह्रै छ कि।
गाह्रो।
आज पहिलो दिन यस्तो निःशुल्क औषधि बाँड्ने यस्तो आएको चाहिँ मलाई त एकदम खुसी, राम्रो।
हस्, विशेष धन्यवाद। हजुरको परिचय?
मेरो सुशीला घिमिरे।
हजुरको समस्या
समस्या ढाडमा नसा च्यापिएको।
कति भयो यस्तो समस्या भएको?
मेरो त भयो 5-6 वर्ष जति नै।
5-6 वर्ष भयो। लक्षणहरू चाहिँ कस्तो कस्तो देखा परेको थियो?
यो ठाउँ ठाउँमा सर्थ्यो ढाडमा दुखाइ चाहिँ, अनि मैले चाहिँ त्यो झस्को पस्या लानेर झस्को औषधि खाइरहेँ 2-3 वर्ष जति चाहिँ।
हजुर। हजुर। हजुर।
त्यति गर्दा पनि लास्टमा चाहिँ धेरै दुखेपछि अनि हस्पिटल गएर चेकअप गराएर अनि औषधि खाइरहेको छु।
हजुरको परिचय?
मेरो नाम प्रमिला महत।
हजुरको समस्या
समस्या घुँडा दुख्ने।
कति भयो यो समस्या भएको?
यो कहिलेकाहीँ कहिलेकाहीँ बेला बेलामा दुख्ने भएको चाहिँ 1-2 वर्ष भयो होइन।
हजुर।
अहिले एकदम उठे नि बसे नि हिँडे नि दुख्ने भएको चाहिँ 1-2 महिना भयो।
तपाईँको टोल बस्तीमा आज हामी आयौँ अनि निःशुल्क दबाई पनि वितरण गरेका छौँ, यसमा चाहिँ तपाईँहरूको भनाइ के छ?
एकदम धेरै खुसी छु म। यस्तो हजुरहरूको सेवा फेरि फेरि पनि पाइरहँ।
हजुर।
हजुरहरूको औषधि प्रयोग गरेर सबैजनालाई बिसेक भएको राम्रो भएको हेर्न सुन्न चाहन्छु र फेरि फेरि पनि हजुरहरूको औषधि प्रयोग गर्नलाई फोन गरेर भए पनि हजुरहरूको औषधि प्रयोग गर्न पाऊँ, त्यही भन्न चाहन्छु।
हजुर। हस्, विशेष धन्यवाद। हजुरको नाम?
रामभगत महत।
कति वर्ष हुनुभयो बुवा?
भयो 70।
70 वर्ष हुनुभयो।
भयो।
तपाईँको समस्या?
मेरो समस्या त्यही हो, यो घुँडा दुख्ने अनि यो हेरी नसा दुख्ने।
हजुर। हजुर, कति भयो बुवा यो समस्या भएको?
यो दुखेको चाहिँ 4 वर्ष भयो।
4 वर्ष भयो।
सुत्ने कोल्टो सुत्दैन हो नि।
कोल्टो सुत्नु हुँदैन।
सुत्यो के सरेपछि नि यहाँ आइपुग्छ क्या जम्मै खोप्दै, अनि यहाँ समात्यो अनि हराउँदै हराउँदै जान्छ।
हजुर। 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 आज तपाईँको समस्या समाधानका लागि हामी औषधि लिएर आएका छौँ र निःशुल्क पनि दिएका छौँ, यसमा चाहिँ भनाइ के छ?
एकदम राम्रो यो। अब मेडिकलको दुख्यो, मेडिकलको औषधि ल्याएर खायो, अलिकति कम हुन्छ, फेरि उता उस्तै हुन्छ।
हजुर।
अब यो औषधिले विषय भयो भने त अब हामीलाई धेरै फाइदा भयो, भएन?
हजुर। भयो।
सबै हाम्रो पुर्खालाई सबैलाई फाइदा भयो।
हजुर।
फेरि फेरि यो औषधि उयो भयो भने त बाहिर औषधि त कति, हस्पिटल त कति कति अब खान्जेल अलिक कम, त्यसले दोस्रो डोज सकेपछि सिद्धियो, छैन छैन, फेरि उस्ता उस्तै।
हजुर। हजुर। हजुर।
र धेर दुख्ने मेरो यो।
तपाईँको परिचय?
मेरो रघुनाथ बोहरा।
तपाईँको समस्या?
मेरो चाहिँ यो ढाड दुख्ने कहिलेकाहीँ अनि यो हात खुट्टा झमझमाउने, त्यही हो समस्या।
हजुर। यो समस्या भएको कति भयो?
यस्तै 1-1.5 वर्ष जस्तो भयो।
र 100-150 जनालाई निःशुल्क दबाई दिँदा चाहिँ के भन्नुहुन्छ?
यसमा त हाम्रो हजुरहरूको टिमलाई पनि धन्यवाद दिन चाहन्छु।
हजुर।
साथसाथै यो जडीबुटी औषधि खाएर सबैको रोग निको होस्,
हजुर।
सबैको कल्याण होस्, यही नै यति नै भन्न चाहन्छु।
हस्, विशेष धन्यवाद। कति वर्ष हुनुभयो बुवा?
अहिले 85।
85 वर्ष हुनुभयो। तपाईँको समस्या के के छन् बुवा?
मेरो समस्या दम छ, अनि यो घुँडा दुख्ने, अप डाउन गर्नु हुँदैन, घुँडा दुख्ने त्यति।
हजुर। घुँडा दुख्छ, तलमाथि गर्न हुँदैन। कति वर्ष भयो दुखेको?
दुख्यो 10-7 वर्ष भयो।
6-7 वर्ष भयो। तपाईँको समस्या समाधानका लागि आज हामी आएका छौँ, निःशुल्क दबाई पनि दिएका छौँ, के भन्नुहुन्छ?
हजुर, धन्यवाद।
खुसी हुनुहुन्छ?
राम्रो, एकदम निको होस्, हजुर, एकदम खुसी हुन्छौँ।
हजुर। हस् हस्, विशेष धन्यवाद बुवा।
हजुर, धन्यवाद। हजुर।
हजुरको परिचय?
मेरो विष्णु बस्नेत।
तपाईँको समस्या
मेरो यो जोर्नीहरू दुख्ने भयो 15 जति भयो, 15 वर्ष जति भयो।
कति भयो यस्तो भएको? 15 वर्ष भयो। कहाँ कहाँ दुख्छ हजुरको जोर्नी, कुन कुन ठाउँमा दुख्छ?
यो जोर्नीहरू जम्मै ठाउँ दुख्छ अनि यस्तो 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 जोर्नीहरू जम्मै दुख्छ।
हजुर, डाक्टर देखाउनु भएको छैन?
पहिला पहिला त डाक्टर देखाइयो, अनि पछि पछि भएपछि आयुर्वेद नै औषधि खाइरहेको छ।
हजुर, आयुर्वेदिक औषधिप्रति कतिको विश्वास लाग्छ?
आयुर्वेद त राम्रै छ।
आयुर्वेदिक राम्रो छ।
हजुर,
आज तपाईँले निःशुल्क दबाई पाउनुभएको छ, के भन्नुहुन्छ?
ठिक छ, यो सबैले होस् भन्न चाहन्छु।
हस्, विशेष धन्यवाद। हजुरको परिचय?
सिर्जना घिमिरे।
तपाईँको समस्या?
ढाड दुख्ने, यो हातहरू चलाउनु नसक्ने, लाटो हुने, सुन्निने, यस्तो हुने कि यो हात पुरै केही नसमात्ने लाटो हुने कि एकदम।
कति भयो यस्तो भएको?
6-7 महिना भयो हस्पिटल गएर नि औषधि खाएको, त्यति गर्दा नि कमै भएन, फुक्दा ओर्दा नि केही गर्दा नि कमै भएन के।
हजुर, दुखाइ पनि कस्तो छ?
दुख्ने त्यस्तो होइन, लाटो हुने क्या हात नि।
लाटो मात्र हुन्छ? चलाउँदा उ गर्दा?
केही नसमात्ने त्यस्तो हुन्छ क्या हातहरू, त्यो चुड्की बजाउनु नसक्ने त्यस्तो क्या एकदम।
डाक्टरले के भन्नुभएको छ?
नसा सम्बन्धी भनेर औषधि दिनुभएको थियो, अनि त्यही खाँदा नि भएन, खान्जेल भयो त्यसपछि उस्तै।
हजुर, आज तपाईँको टोल बस्तीमा हामी आफै स्वयं आएका छौँ र निःशुल्क औषधि वितरण पनि गरेका छौँ, के भन्नुहुन्छ?
हामी त औषधि पाएर धेरै खुसी छौँ। यस्तै अरू ठाउँमा पनि यस्तै हामी जस्तै रोगले गाह्रो भएर औषधि उपचार नपाएको ठाउँमा गएर नि औषधि दिनुहुन भन्न जय होस् टिभीलाई धेरै धन्यवाद दिन चाहन्छु।
हस्, विशेष धन्यवाद। हजुरको परिचय?
नमस्कार, म रेणुका बस्नेत। यो जय होस् टिभीमा चाहिँ हजुरहरू सबैजना हरिबोरा गुरु लगायत यहाँ आउनुहुने टिमलाई नै धन्यवाद भन्न चाहन्छु।
हजुर
मेन त यो राधा सर्वेश्वर मन्दिरको यो प्राङ्गणमा यो कार्यक्रम राख्नु नै हाम्रो भाग्य हो सबैजनाको।
हजुर हजुर
हजुरहरूलाई विशेष त धन्यवाद। अनि त्यसभन्दा पछाडि यस गोदावरी नगरपालिकामा चाहिँ अन्य ठाउँमा पनि राख्न सकियोस्, यो एरियामा मात्रै नभइकन वडा वडामा पनि राख्न सकियोस् भन्ने, सबै ठाउँमा जानकारी गराउन सकियोस् भन्ने म चाहिँ हजुरहरूसँग एउटा आग्रह गर्दैछु होइन।
हजुर हजुर
अब हामी जस्तो समस्या भएका मान्छेहरू धेरै छन्।
हजुर
कतिपय त अब देश विदेश छोराछोरी गएर पैसा भएर अब बाहिर गएका मान्छेले हस्पिटल लान नसकेर पनि बस्ने अथवा आयुर्वेदिक खाएर त्यसको दोहोऱ्याएर जवाफ लिन नसक्ने पनि आमा बुवाहरू हुनुहुन्छ। त्यसको लागि चाहिँ सबै ठाउँमा होस् भन्न चाहन्छु म।
हजुर, हजुरको समस्या चाहिँ के के छन्?
मेरो चाहिँ अलिकति यस्तो भाग झमझमाउँछ दाहिने हातमा, अनि एक ठाउँमा यस्तो यो यति भागमा चाहिँ कर्कर लुस्ने क्या, घुँडाहरू कर्कर लुस्ने त्यस्तो छ।
हजुर हजुर, त्यो समस्या भएको कति भयो?
त्यो पहिला थियो 2 वर्ष अगाडि 3 वर्ष अगाडि औषधि खाएर ठिक भएको थियो। अहिले चाहिँ जचा छैन, मैले अहिले भर्खर भर्खर हो।
हजुर, तपाईँको टोल बस्तीमा यसरी शिविर राखेर 100-150 जना आमा बुवालाई आज औषधि दिँदा तपाईँको भनाइ के छ?
खुसी छौँ, खुसी लागेको छ सबैजनाले यो औषधि
धन्यवाद, हजुरको अमूल्य समय दिनुभयो, यसको लागि विशेष धन्यवाद। हजुरको परिचय?
दुर्गा बस्नेत।
हजुरको समस्या?
मेरो समस्या यो यतापट्टि गोडाको तल कुर्कुच्चा दुख्ने, अनि यो गोडा यो घुँडाभन्दा तल झमझमाउने।
हजुर हजुर, यो समस्या भएको कति भयो?
यो 6-7 महिना भयो।
6-7 महिना भयो।
हजुर।
तपाईँको टोल बस्तीमा तपाईँहरूको समस्या अनुसार आज हामीले औषधि लिएर आएका छौँ र निःशुल्क पनि दिएका छौँ, भनाइ के छ?
हजुरहरूलाई धन्यवाद, हामी एकदम खुसी छौँ।
हजुर, हस्, विशेष धन्यवाद।
हजुर।
हजुरको परिचय?
बिन्दा बस्नेत।
हजुरको समस्या?
ढाड दुख्ने, घुँडा दुख्ने,
हजुर, कति भयो यो समस्या भएको?
धेर भएको छैन।
कुन कुन ठाउँमा दुख्छ हजुरलाई? ढाड दुख्छ, घुँडा दुख्छ होइन?
ढाड दुख्छ यो साइड मात्रै दुख्छ, देब्रे साइड, घुँडा चाहिँ दुइटै दुख्छ, पाङ्रा पाङ्रा उकालो ओह्रालो चढ्दा।
हजुर हजुर, हिँड्दा उकालो ओह्रालो गर्दा कतिको गाह्रो हुन्छ?
हजुर, त्यति गाह्रो हुँदैन, खास ठिकै दुख्छ।
हजुर, बिहान बेलुका कति बेसी दुख्छ?
बिहान बेलुका दुख्ने धेरै चाहिँ त्यो ढाडै हो मेरो त, ओर्किँदा फर्किँदा सुत्दाखेरि।
हजुर हजुर, तपाईँको समस्या समाधानका लागि हामी जय होस् टेलिभिजनबाट सम्पूर्ण टिम आएका छौँ र औषधि पनि वितरण गरेका छौँ, यसमा चाहिँ भनाइ के छ?
हजुरहरूलाई धेरै धेरै धन्यवाद, हामीलाई औषध बाँडेमा।
हजुर हजुर हजुर, कतिको खुसी हुनुहुन्छ?
हजुरको राम्रो होस्, जय होस् भन्न चाहन्छु। धेरै खुसी छु।
हस्, विशेष धन्यवाद। हजुरको परिचय?
मेरो सुशीला घिमिरे।
हजुरको समस्या?
मेरो ढाडको हड्डी खिएको, नसा च्यापिएको, अनि नसा च्यापिएको मेरो 10-12 वर्ष भयो।
हजुर, ढाडको हड्डी खिएको, नसा च्यापेको, कति भयो यस्तो भएको? 10-12 वर्ष भयो।
हजुर।
औषधि सेवन गरिरहनु भएको छ?
पहिला गरेँ, अहिले छोडेँ, अब रेस्ट मात्रै भनेको छ डक्टरले।
हजुर, अनि किन छोड्नु भएको औषधि?
डक्टरले औषधि नदिएर अब
डाक्टरले किन समस्या समाधान हुँदैन भन्नुभयो?
ऊ रेस्ट मात्रै गर्ने हो, हजुरलाई औषधि नखानुहोस् भने भएर।
हजुर, तपाईँको यति ठुलो समस्या छ, हामीले आफ्नै जङ्गलमा पाइने नेपालको जडीबुटीहरू जम्मा पारेर आयुर्वेदिक औषधि बनायौँ र तपाईँहरूको समस्या समाधानका लागि आज हामी यहाँ आएका छौँ। तपाईँको भनाइ के छ त?
अब यसमा चाहिँ भनाइ अब कस्तो भने अब हामीले डाक्टरको औषधि कति खर्च गरेर पनि विषय नभएको व्यक्तिलाई हजुरहरूले आयुर्वेदिक औषधि दिएर हामी निको भएर सक्षम भएर हिँड्न पाउँदा हामीलाई धेरै खुसी लाग्यो।
निःशुल्क पाउँदा चाहिँ के भन्नुहुन्छ?
निःशुल्क पाउँदा पनि खुसी छौँ।
अच्छा,
अब हामी भोलि सक्षम, सबैजना सक्षम हुन पाऊँ सकौँ भन्ने एउटा धारणा छ।
हस्, विशेष धन्यवाद। हजुरको परिचय?
नमस्कार, म मेनुका बोहरा।
हजुरको समस्या?
मेरो यो पछाडि हड्डी खिया छ, 12-13 वर्ष भइसक्यो।
हजुर, 12-13 वर्ष।
भइसक्यो। अनि त्यो औषधि नदुख्ने औषधि खाएको छ, अनि अहिलेसम्म निको भएको छैन मलाई।
हजुर, आज तपाईँको टोल बस्तीमा हामी आयौँ, निःशुल्क दबाई पनि दिइरहेका छौँ र विशेष गरी हाम्रै जङ्गलमा पाइने जडीबुटी प्रयोग गरौँ भन्ने अभियानका साथ हामी आएका छौँ। यसमा चाहिँ भनाइ के छ?
एकदम राम्रो छ। हाम्रो त आफ्नै उसमा पुगेका छौँ, अब आश्रम पुगेका छौँ, हामी त एकदम खुसी छौँ।
कतिको खुसी हुनुहुन्छ? हजुर, आश्रममा पुग्नु भएको थियो। हस्, विशेष धन्यवाद। हजुरको परिचय?
मेरो सीतादेवी बस्नेत।
तपाईँको समस्या?
हजुरहरू यो टेलिभिजनको सम्पूर्ण टिमलाई नमस्कार।
हजुर
अनि मेरो समस्या चाहिँ हात गोडा झमझमाउने, सुतेपछि निदाउन गाह्रो हुन्छ मलाई।
हजुर
निदाएर उठ्दाखेरि हात गोडा दुख्ने, यस्तो कटकट खाने। अनि अलिकति बाटो यसो यहाँबाट त्यो चापागाउँसम्म गएर आयो भने यो पैताला दुख्ने, टेक्ने नहुने, पोल्ने होइन, भित्र त्यो कुरकुरे हड्डी भन्छौँ हामी, त्यो टेक्ने हड्डी चाहिँ दुख्ने, असाध्यै दुख्छ।
हजुर, पोल्ने? हजुर, दुख्छ। कस्तो त्यो दुखाइपन कस्तो आउँछ? त्यो हुन्छ नि अमिलो अथवा कस्तो?
होइन, एकदम यसरी कसैले यसरी मालिस गरिदियो भने सन् यसरी थिच्यो भने केही कुराले यसलाई अलिक ओजन दिएर यसो गरेर थिच्यो भने चाहिँ सन्चो हुन्छ, तर दुखी नै रहन्छ।
हजुर हजुर हजुर।
बिहान उठ्न गाह्रो हुन्छ मलाई।
तपाईँको यो दुखाइ कम गर्नका लागि आज हामी तपाईँको टोलमा आयौँ, निःशुल्क औषधि वितरण गऱ्यौँ, यसमा चाहिँ भनाइ के छ?
एकदम हामी खुसी छौँ, राम्रो भइरहेछ, हामीलाई दबाई पनि पायौँ निःशुल्क।
हजुर हजुर
अब जान सकेका थिएनौँ, समस्या भोगेर बसिरहेका थियौँ, अब यसरी आउँदाखेरि धेरै खुसी छौँ हामी।
हजुर। हस्, विशेष धन्यवाद।
हस् त।
हजुरको परिचय?
मेरो नाम सुमित्रा बोहरा हो।
हजुर
मेरो समस्या भनेको चाहिँ एकदम ढाड कम्मर दुख्ने, अनि यो हात गोडा कडकड खाने, अनि पाता पाखुरा दुखेर मलाई धेरै गाह्रो पर्छ।
हजुर हजुर। भयो हजुरलाई यस्तो भएको
यस्तो 2-3 वर्ष भइसक्यो।
2-3 वर्ष भयो। कुनै औषधिहरू सेवन गर्नुभएको छैन?
छैन, यस्तो मेडिकलतिर गयो, कहिलेकाहीँ नदुख्ने खायो 2-3 दिन, अनि अलि छोड्छ, अलि गर्न थाल्यो, त्यस्तै हो, त्यस्तै मात्र हो, रेगुलर औषधि खाएको छैन।
हजुर हजुर हजुर। आज निःशुल्क दबाई पाउँदा के भन्नुहुन्छ?
निःशुल्क दबाई पाउँदा धेरै धेरै खुसी लागेको छ।
हजुर
अब यस्तै अवसरहरू सधैँ पाइरहौँ होइन, हामीलाई यही औषधिले ठिक भएर जाओस्, त्यही हो।
हजुर हजुर। हस्, विशेष धन्यवाद। हजुरको परिचय?
मेरो शम्भु विष्ट।
तपाईँको समस्या?
मेरो यो ढाड दुख्ने,
कति भयो यो ढाड दुखेको?
यो त भयो 5-7 वर्षै भइसक्यो।
हजुर, ढाड मात्र दुख्छ?
अनि यो ढाड दुख्ने अनि उक्लिनलाई उकालोहरू उक्लिनलाई भर्याङको सिँढी उक्लिनलाई नि गल्ने खुट्टाहरू।
हजुर, कुनै ठाउँमा जानुभएको छैन उपचारको लागि?
अनि उपचारको लागि अब हस्पिटलहरूमा त गइयो, यो
हजुर, के भन्नुभयो?
ढाडको नसा च्यापिया छ भन्छ।
हजुर
अनि त्यो यो आयुर्वेदिकहरू चाहिँ खाएको छैन, डक्टरी औषधि त धेरै नै खाइसके।
हजुर हजुर।
ठाउँमा धेरै विकट छन् यो जिल्ला, त्यता पनि होइदियोस् यस्तै प्रचार प्रसार चाहिँ होस् टिभीको तपाईँहरूको भन्ने भावना चाहिँ लागिरहेछ।
हस्, विशेष धन्यवाद।
हामीभन्दा नि।
हजुरको परिचय?
राधाकृष्ण बोहरा।
तपाईँको समस्या के के छन्?
यो घुँडा दुख्ने, यो दुख्ने
यस्तो दुख्छ? कति भयो यो जोर्नी दुखेको?
यो भयो 6 महिना जति भयो।
6 महिना भयो। निःशुल्क दबाई पाउँदा चाहिँ के भन्नुहुन्छ?
एकदम खुसी लागेको छ मलाई।
एकदम खुसी हुनुहुन्छ। हस्, हजुरको परिचय?
मेरो अप्सरा महत।
हजुरको समस्या?
मेरो चाहिँ ढाड यस्तो जोर्नी जोर्नी दुख्ने के,
कति भयो जोर्नी दुख्न थालेको, ढाड दुख्न थालेको कति भयो?
5-6-7 महिना भयो त्यस्तो धेरै चाहिँ।
6-7 महिना भयो।
हजुर हजुर।
तपाईँको त्यो दुखाइपन चाहिँ कस्तो हुन्छ? सुरुवातमा दुख्दा कस्तो हुन्छ?
त्यो कस्तो यस्तो अमिलो जस्तो के, ठाउँ ठाउँमा अलिअलि गाह्रै हुन्छ।
अमिलो हुन्छ। उकालो ओह्रालो गर्न कतिको गाह्रो हुन्छ? आज तपाईँकै टोलमा आएका छौँ र हामीले औषधि निःशुल्क वितरण गरिरहेका छौँ, के भन्नुहुन्छ?
यसमा धन्यवाद सबैलाई, यस्तै गरी सबै नेपालभरि पुगोस् होइन।
हजुर
आर्थिक रूपमा कति धेरै कमजोर हुन्छन्, हामी त जे भए नि अलिक खान सक्ने भन्ने छौँ, त्यो खान नपाउनेहरूको ठाउँ रोगले कति धेरै पिल्सिएर बसेका छन् होइन।
हजुर हजुर हजुर
त्यस्तोहरूमा चाहिँ अझ धेरै जाओस् होइन, नेपालभरि नै होस् भन्ने लागिरहेछ।
हजुर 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 हजुर। आहा, क्या मिठो प्रसङ्ग ल्याउनु भयो श्रद्धालु भक्तजन। म त दुई चार पैसा खर्च गरेर पनि खान सक्छु। विभिन्न ठाउँमा औषधि किन्न पनि पैसै नभएका पीडामा बस्नु परेका, आज खाए भोलि के खाउँ भन्ने, बिहान खाए बेलुका के खाउँ भन्ने ठाउँमा धेरै पीडा लिएर बस्नुभएका आमा बुवा हुनुहुन्छ। यस्तो आयुर्वेदिक औषधि विभिन्न ठाउँमा गएर ती आमा बुवाले पाउनुभयो भने त्योभन्दा ठुलो धर्म के हुन्छ? यो औषधि यहाँ मात्र होइन, नेपालको विभिन्न क्षेत्रमा पुग्नुपर्छ भन्ने उहाँको मिठो प्रसङ्ग तपाईँमा जस्ताको तस्तै जोडी हजुरलाई विशेष धन्यवाद।
धन्यवाद।
हजुरको परिचय?
नमस्कार, म रञ्जना बोहरा।
हजुर, हजुरको समस्या?
मेरो चाहिँ यो हात के राति सुतेपछि झम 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 गर्ने, म उठ्दाखेरि चाहिँ केही नहुने, चल्दाखेरि केही हुँदैन।
हजुर हजुर
जब सुत्यो सुतेपछि पनि लाटो हुने, अनि सुन्निने पनि, अनि झमझम, अनि च्वास च्वास राति त उठेर सुत्नै सक्दिनँ क्या, च्वास च्वास घोच्या जस्तो, त्यो सेउलीले घोच्या जस्तो घोच्छ।
हजुर, धेरै घोच्छ। हजुर
अनि बेला बेलामा अनि यो घुँडा चाहिँ लच्याक्क हुने कि, यस्तो कि टेक्दा टेक्दै सधैँ होइन, बेला बेलामा लच्याक्क लच्याक्क हुने क्या त्यो।
हजुर हजुर हजुर, यस्तो समस्या देखा परे कति भयो हजुरलाई?
भन्नु हुन त 3-4 वर्षै भइसक्यो।
आज तपाईँकै टोलमा हामी आएका छौँ र तपाईँको समस्या समाधानका निमित्त निःशुल्क औषधिहरू पनि वितरण गरिरहेका छौँ। यसमा चाहिँ हजुरको भनाइ के छ?
यो जय होस् टिभी र यो हरि बोहराज्यूलाई धेरै धेरै धन्यवाद।
हजुर
यस्तो कार्यक्रमहरू सधैँ राखिरहनु।
हजुर
अनि अब हामीहरू जस्तै अरू पीडितहरूलाई पनि होस्, सबैजनालाई यो जय होस् टिभी देखौँ, मनदेखि नै उहाँको कार्यक्रम म सधैँ प्रायः हेर्छु नछुटाइकन।
हजुर हजुर
त्यही भएर अनि अरूहरूलाई एकदम निको भएको राम्रो भएको भन्ने सुने भएर मैले दुई चारजना दिदीबहिनी अनि मम्मीलाई सबैलाई बोलाएको।
हजुर।
त्यही भएर
कथा प्रवचनहरू विभिन्न कार्यक्रमहरू हेर्ने गर्नुभएको छ। विशेष गरी गुरुदेवको मन परेका कुरा चाहिँ तपाईँलाई के छन् त?
उहाँले चाहिँ जे होस् यस्तो चाहिँ आफ्नो व्यक्तिगत तर्फबाट यत्रो सारा संसार कतिवटा जिल्लामा गएर गर्नुभएको छ होइन।
हजुर
ए अब उहाँले निःशुल्क यस्तो निःशुल्क सितिमिति गर्ने मान्छे पाउँदैन कि, त्यहाँमाथि व्यक्तिगत उहाँबाट तर्फबाट उहाँले गर्नुभएको छ, कसरी गर्नुभयो होला जस्तो मनदेखि नै लागिरहेको छ।
हजुर हजुर, हस्, हजुरको अमूल्य समय दिनुभयो, विशेष धन्यवाद।
हस्।
हजुरको परिचय?
मेरो सुशीला खड्का।
हजुरको समस्या?
ढाड दुख्ने।
ढाड मात्र दुख्छ?
ढाड दुख्ने।
कति भयो हजुरलाई ढाड दुख्न थालेको?
म 3 वर्ष भयो।
3 वर्ष भयो।
हजुर।
कुन कुन ठाउँमा जानुभयो उपचारको लागि?
म यहीँ आनन्दवन मात्रै गएको।
हजुर, तपाईँको यो समस्या समाधानका लागि आज हामी आइसकेका छौँ अनि औषधि पनि दिइसकेका छौँ, के भन्नुहुन्छ?
खुसी लागेको छ।
खुसी हुनुहुन्छ?
हजुर।
हस्, विशेष धन्यवाद।
हस्।
हजुरको परिचय?
मेरो नाम मैना बोहरा।
हजुरको समस्या?
मेरो समस्या घुँडा दुख्ने, ढाड दुख्ने, यो हात चाहिँ अहिले चाहिँ अलि दिन भयो बिहान उठ्दाखेरि यति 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 झमझमाउँछ,
हातहरू बेसी झमझमाउँछ,
एउटा मात्रै हात यति यति झमझमाउनु थालेको छ।
अम्लो, खुट्टाहरू?
हजुर, यति मात्रै बिहान। खुट्टाहरू चाहिँ छैन, घुँडा दुख्ने चाहिँ छ नै, धेरै वर्ष भइसक्यो घुँडा दुखे, अनि ढाड पनि दुख्छ, जहिले पनि दुख्छ।
हजुर हजुर हजुर। तपाईँको समस्या समाधानका लागि हामी जय होस् टेलिभिजनबाट सम्पूर्ण टिम औषधि लिएर आइसकेका छौँ, के भन्नुहुन्छ?
जय होस् टिभी र गुरुजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो अब यो बुढाटारकै तर्फबाट होइन, अब हामीलाई यस्तो निःशुल्क सुविधा लिएर आउनुभएकोमा धेरै खुसी छु।
हजुर, हस्, विशेष धन्यवाद।
हात गोडा झमझमाउने, पोल्ने, चर्किने असहायको समस्या हो।
हजुर
हात गोडा पोल्ने, झमझमाउने, अनिखेरि यता पनि झमझमाउने, अनिखेरि यहाँ खिएको छ अरे, गर्दनमा खिएको छ अरे भनेर अस्ति फालिदियो पनि, लडी पनि।
हजुर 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 हजुर
अनि मेडिसिटीमा आएर जचाएर अनि औषधि खायो, खिएको अरे।
हजुर। यस्तो समस्या भएको चाहिँ कति भयो?
समस्या भएको त 16-17 वर्षै भइसक्यो मैले औषधि खाएको चाहिँ।
हजुर
अब यस्तो फाल्यो चाहिँ अस्ति लक्ष्मी पूजा दिनदेखि चाहिँ अनि यहाँ हड्डी खिएको अरे भनेर एमआरआई गर्दाखेरि अनिखेर भेटेँ
हजुर हजुर, हड्डी खिएको भनेर एमआरआई गर्नुभयो, एमआरआई गर्दा हड्डी खिएको भन्यो र डाक्टरले औषधि पनि दिनुभयो, खानुभयो।
गरेँ। हजुर हजुर, खाइरहेछु।
हजुर हजुर,
अनि मालिस पनि दिएको थियो, अनि दलिरहेछु। हजुर, मेडिकलमा गएर जचा आज।
दलिरहनु भएको छ। आज तपाईँको समस्या समाधानका लागि मालिसका लागि हामी आएका छौँ।
हजुर
हामी पनि मालिस गराइदिन्छौँ, औषधि दिएका छौँ, भनाइ के छ?
हजुर, म पनि यहाँ पाहुना लाउन आएको, मैले पनि मौकाले भेटाएको, मौकाले भाग्यले पाएको।
मौकाले भाग्यले पाउनुभयो। हजुर, हस्, विशेष धन्यवाद।
हजुरहरूलाई धन्यवाद छ।
भवानी केसी।
हजुरको समस्या?
मेरो समस्या गोडा दुख्ने, कुर्कुच्चा दुखिया छ।
हजुर हजुर
पोहोर मङ्सिरबाट कुर्कुच्चा दुख्या, कुर्कुच्चा एकदमै धेरै दुख्छ। उपचार पनि गरिरहेको छु, भएको छैन, उपचार पाएको छैन।
हजुर।
उपचार पाए हुन्थ्यो भनेर म यहाँ शिविर छ अरे भनेर बाबुले भने भएर नै आएको।
उपचारको खोजीमा हुनुहुन्थ्यो तर आज शिविर ल्याउनु भयो, यसमा खुसी छु भन्नुहुन्छ?
एकदमै खुसी छु। योभन्दा पनि धेरै विगत ठाउँमा पुगोस्।
हजुर
हामीभन्दा नि धेरै उयोहरू छन्, गर्न नसक्ने, पैसा निकाल्न नसक्ने, गर्न नसक्ने, त्यस्तो ठाउँमा पुगोस्, हाम्रोभन्दा पनि विगत ठाउँमा पुगोस् भन्नेमा छु म त।
हजुर हजुर, हस्, विशेष धन्यवाद। हजुरको परिचय?
म कृष्ण कुमारी बोरा।
हजुरको समस्या?
मेरो समस्या त यो यहाँको नि हड्डी खिएको छ, नसा च्यापिन्छ बेला बेला, अनि ढाड पनि खिएको छ, धेरै बाँकी नै छैन भने जस्तो डाक्टर साहबले त है।
हजुर हजुर,
हो, अब कुरो भन्नु परिहाल्यो नि। अनि औषधि नखाए पनि अडिनै सकिँदैन,
औषधि नखाए अडिनै सक्नुहुन्न।
सकिँदैन। औषधि खाएको खाइ हो, कति भयो 15-20 वर्ष भयो होला,
15-20 वर्षदेखि औषधि खाइरहनु भएको छ।
खाइ नै रहेको छु, ढिलो भयो भने अडिनै सकिँदैन।
हजुर, आज तपाईँको घरमै हामी आएका छौँ, तपाईँको निवासमै आएका छौँ। तपाईँको समस्याका लागि टोल टोल र बस्ती बस्ती छिरेमा हामीले निःशुल्क औषधि वितरण गरिरहेका छौँ। के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर, हजुरको परिचय?
अरू धेरै बोल्न आउँदैन।
मेरो दुर्गा नेउपाने हो, म यहीँ नजिकै बस्छु।
हजुर, हजुरको समस्या?
मेरो समस्या चाहिँ अहिले 10 महिना जति भयो।
हजुर
यो घुँडा दुख्ने एकदमै एकदमै यसरी टेक्नै नहुने।
हजुर
अनि हस्पिटल गएँ, यहाँ बज्रबारे गएँ, अलिअलि उ भयो, अनि त्यसपछि भएन। अनि टमामा गएँ, अनि त्यहाँ चाहिँ भने हड्डी खिएको, हड्डीले ठाउँै छोडिसक्यो, एक्सर्साइज गर्नु।
हजुर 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 हजुर
अनि मैले यहाँ औषधिको पनि ल्याएको छु, औषधि लाउने, दुखाइ कम हुने औषधि चाहिँ धेरै खानु हुँदैन, लास्टमा चाहिँ अपरेसन गर्नुपर्ने सम्भावना छ, 3-4 लाखहरू लिएर आउनु भनेर भनेको थियो है।
हजुर हजुर हजुर
अनि म घरमा आएँ, अब औषधिहरू लाएँ, दुखाइ कम हुने चाहिँ धेरै खान हुँदैन अरे भन्यो। अब अहिले चाहिँ हिजोबाट चाहिँ यो पनि गोडा फर्केर, यो हिजोबाट चाहिँ यो पनि गोडा फर्केर एकदमै गाह्रो कि म अहिले यहाँ आएर एकजना भाइसँग दुईवटा सिटामल मागेर खाएर म अड्डिरहेको छु।
हजुर हजुर
आज चाहिँ दुईवटा एकैचोटि खाएँ, त्यस्तो दुख्या छ नानी। अनिखेरि त्यो सुई लाउने भन्यो होइन, सुई लगाएपछि बिसेक हुन्छ भनेर सुई लगाएको, त्यो हड्डीमा चाहिँ सुई लगाएपछि चाहिँ मलाई भोलिपल्ट यत्रो डल्लो हरियो डल्लो आयो क्या तल पैतालामा।
हजुर
अनि त्यो बेलादेखि चाहिँ मेरो गोडा बिरामीमाथि झन् बिरामी भयो, धेरै नै बिरामी समस्या आयो।
हजुर, सुई लगाएपछि समस्या आयो।
अनि म भन्छु त्यो सियोको टुप्पै भाँचिया हो कि कत्रो कत्रो अपरेसन बिग्रिन्छ, मेरो नि त्यो भयो कि एकचोटि हेरौँ, एक्सरे गरौँ, कहाँ त्यस्तो हुन्छ, डक्टर चिनेकै थियो गएर भने कहाँ हुन्छ त्यस्तो, तपाईँको अगाडि लगाएको होइन, तपाईँलाई अब औषधि चाहिँ नखानु, मालिस सालिस गर्नु, यो उमेरले भएको भने है।
हजुर
अनि म चाहिँ जे भए पनि उमेरको कारणले भयो होला भन्ठान्थेँ कि पहिलादेखि नै, तर मलाई यो लुगासुगा धुँदा बढार्दा दुख्ने चाहिँ मलाई 2-4 वर्षै भइसक्यो।
हजुर हजुर हजुर, तपाईँको टोलमा आएका छौँ र तपाईँको समस्याको लागि आयुर्वेदिक औषधिहरू दिइरहेका छौँ। यसमा चाहिँ तपाईँको भनाइ के छ?
मेरो भनाइ चाहिँ अब सबैजना आउनेहरूलाई बिसेक पनि होस्, तपाईँहरूको यो कार्यक्रम चाहिँ एकदम अगाडि बढोस्।
हजुर हजुर
हामी धार्मिक र वैज्ञानिक दुवैतिरबाट हामी हेरिराखेका छौँ।
हजुर हजुर
अब हाम्रो नेपाली भनाइ चाहिँ छ, हामी औषधिमै कुल्चिएर हिँडेका छौँ भन्ने भनाइ छ हाम्रो होइन, हामी चिन्दैनौँ रे औषधि भनेको छ। अब हजुरहरूले चाहिँ यो जडीबुटीबाटै यस्तो प्रयास गर्नुभएको छ। कुना काप्चा नेपालमा अब एकदमै बुढाबुढी हामीभन्दा पनि अशक्त बुढाबुढीलाई पनि सेवा पुर्याउन सक्नु, सबैजनाको आशीर्वादले यो फलोस् फुलोस्, सबैलाई बिसेको होस्, हजुरहरूको प्रगति उन्नति होस्।
हस्, विशेष धन्यवाद। परिचय?
म लक्ष्मी केसी, न्यौपाने गाउँ बस्छु।
हजुरको समस्या?
मेरो चाहिँ घुँडा दुख्ने अनि यो पछाडि छ नि यो के कुर्कुच्चाभन्दा माथि त्यो हड्डीहरू दुख्ने, जिउ सबै दुख्ने, कटकट कटकट हुने भयो।
हजुर हजुर, कति भयो यस्तो समस्या भएको?
यो कुर्कुच्चा दुख्या चाहिँ यो 2-4 महिना भयो, घुँडा दुख्या 1-1.5 वर्षै भयो, जिउ दुख्न थाले त त्यस्तै 1 वर्षै भयो।
हजुर हजुर, कति भयो कति। आज तपाईँको टोल बस्तीमा हामी आएका छौँ र विशेष गरी हड्डी खिएका, नसा च्यापिएका जस्ता विभिन्न समस्याबाट पीडित रहनुभएका सम्पूर्ण आमा बुवाहरूलाई निःशुल्क उपचार पनि गरिरहेका छौँ। यसमा चाहिँ हजुरको भनाइ के छ?
यसरी उपचारै हामीलाई खोज्दै खोज्दै यहाँसम्म आइपुग्नु भने चाहिँ हाम्रो नै अहोभाग्य भन्छु म यसलाई होइन।
हजुर
अब यो चाहिँ अब हामी पनि हेर्छौँ, अझै भयो भने अझै प्रचार प्रसार गर्छौँ होइन, को पीडितहरूकोसम्म पुऱ्याउँछौँ हामी यसमा पनि होइन, यही भन्न चाहन्छु।
हजुर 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 हजुर, हस्, विशेष धन्यवाद।
हस्।
हजुरको परिचय?
मेरो देवी बोहरा।
हजुरको समस्या?
मेरो नि यही खुट्टा दुख्ने, यो हड्डी कम्मर सबै दुख्ने, यो हात झमझमाउने, एक घर सबै निदा जस्तो हुने सुत्या बेलामा।
हजुर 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 हजुर
अनि खुट्टा चाहिँ यो गोलीगाँठो चाहिँ सियोले घोचे जस्तो भयो, चस चस।
हजुर, यस्तो भएको कति भयो हजुरलाई?
मैले धेरै भयो, 5-6 महिना जति भयो।
5-6 महिना भयो।
जचान्थेन औषधि।
आज तपाईँको समस्या समाधानका लागि हामी आएका छौँ, तपाईँकै टोलमा आयौँ, सम्पूर्ण आमा बुवाहरूलाई निःशुल्क उपचार गरेका छौँ।
हजुर हजुर,
यसमा चाहिँ भनाइ के छ?
एकदम खुसी छ, राम्रो छ। हजुर, खुसी हुन्छ।
खुसी हुनुहुन्छ? हस्, विशेष धन्यवाद।
हस्।
परिचय?
मेरो यो घुँडा दुख्छ हजुर, अनि यो दुइटै जोड्ने पनि दुख्ने, डढा लागेको यो पनि हड्डी पनि दुख्ने हजुर, उभिनै नहुने मलाई हजुर।
हजुर उभिनै हुँदैन। कति भयो यस्तो भएको?
लगभग 5 वर्ष जति भयो।
5 वर्ष भयो।
हजुर हजुर,
तपाईँको यति ठुलो समस्या छन्, तपाईँको समस्या हलका लागि हामी तपाईँकै निवास, तपाईँकै टोलमा आएका छौँ। भनाइ के छ?
राम्रो छ नि हजुर, राम्रो छ नि हजुर, खुसी छु हजुर।
राम्रो भन्नुहुन्छ, खुसी हुनुहुन्छ? हस्, विशेष धन्यवाद। हजुरको परिचय?
दिवाकर नेउपाने।
हजुरको समस्या?
मेरो समस्या यहाँ झमझमाउने अनि घुँडा दुख्ने छ।
हजुर, कति भयो यस्तो समस्या भएको?
लगभग एक वर्ष जति भयो।
1 वर्ष भयो। तपाईँको टोलमा, तपाईँको बस्तीमा हामी आएका छौँ र निःशुल्क औषधि वितरण गरिरहेका छौँ, के भन्नुहुन्छ?
यो जय होस् टेलिभिजन कार्यक्रमका मुख्य हरि बोहराज्यू हुनुहुन्छ, उहाँलाई सहस्र नमन गर्दै उहाँको कार्यक्रमहरू धेरै जसो म हेर्ने पनि गर्दछु र उहाँको ज्ञानप्रद कार्यक्रमहरू धेरै राम्रो छ।
हजुर हजुर हजुर
त्यसको प्रभावले गर्दा नै मैले यो अस्ति जुन दिवाली पूर्णिमा थियो नि, त्यो बेलादेखि उहाँलाई मैले परिचित भएर उहाँ मसँग त मेरो त परिचय छैन, तर पनि उहाँ म उहाँदेखि परिचित छु, किनभने उहाँको कार्यक्रमको फलोवर्सको रूपमा हुनाले र धेरै राम्रो कार्यक्रम ल्याउनु भयो तपाईँहरूले यहाँ यो गाउँमा।
हजुर हजुर हजुर
यसको लागि आभारी छौँ हामी गाउँले सबैजना।
हजुर, हस्, विशेष धन्यवाद।
नाम विमला बोहरा हो।
हजुरको समस्या?
यो जिउ जम्मै झमझमाउने, यो गोलीगाँठाहरू दुख्ने, यो हर जम्मै गल्ने त्यस्तो हुन्छ।
हजुर हजुर हजुर, यो समस्या कति भयो यस्तो भएको?
अनि कुर्कुच्चा दुख्ने। 6-7 वर्षै भइसक्यो।
6-7 वर्ष भन्नुभयो।
हजुर हजुर।
कुन कुन ठाउँमा जानुभयो?
हस्पिटलतिर गइयो, अब त्यही औषधि खाइयो, त्यही हो।
हजुर, समस्या समाधान भएन।
हजुर
आज तपाईँको टोलमा आएका छौँ र तपाईँलाई निःशुल्क औषधि दिएका छौँ, के भन्नुहुन्छ?
हजुर। यति ठुलो मन भएको मान्छेले अब गरेको देख्दा खुसी लाग्यो।
हजुर,
धेरै धेरै धन्यवाद र उहाँहरूको टिमहरूलाई धेरै धन्यवाद।
हस्, विशेष धन्यवाद। हजुरको परिचय?
सुधा नेउपाने।
तपाईँको समस्या?
मेरो त यहाँ दुख्ने अनि यता यता नसा दुख्या जस्तो हुने अनि यो देब्रेको यो कुर्कुच्चा लाटो हुन्छ यस्तोमा।
हजुर हजुर, कति भयो यस्तो भएको?
यो कुर्कुच्चा चाहिँ 2-3 महिना जस्तो भयो।
2-3 महिना भयो।
हजुर, यहाँ क्याप्प बनाएको छ, यहाँको नसा यो गर्दनतिरको नसा दुख्या जस्तो भएको त 4-5 वर्ष भइसक्यो।
4-5 वर्षदेखि यो पीडै पीडामा बस्नुभएको छ।
हजुर,
तपाईँको आज यो पीडालाई मलम लगाउने काम हामीले गर्दैछौँ र निःशुल्क औषधि पनि दिएका छौँ। भनाइ के छ?
एकदम राम्रो लागिरहेछ। जय होस्, जय टिभीको जय होस्।
हजुर, निःशुल्क दबाई पाउँदा के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद, खुसी लागिरहेछ।
हस्, विशेष धन्यवाद। हजुरको परिचय?
प्रमिला बजगाई।
हजुरको समस्या?
मेरो समस्या कम्मर दुख्ने, उभिँदा नि एकदम दुख्ने, घुँडा दुख्ने, गोडाहरू सबै दुख्छ कि।
हजुर, कति भयो यस्तो भएको?
धेरै वर्ष भइसक्यो त, 5-6 वर्ष भइसक्यो।
5-6 वर्ष भयो। 5-6 वर्षसम्म हजुर उपचारै नगरी बस्नु भएको छ?
उपचार गरे पनि भएन।
डाक्टरहरूले के भन्नुहुन्छ जचाउँदा?
ए डाक्टरहरूले त ठिक हुन्छ भन्नुहुन्छ, अनि औषधि खान दिनुहुन्छ, हुँदैन।
हजुर, हजुरलाई आयुर्वेदिक दबाईपट्टि कतिको विश्वास लाग्छ?
अब खाएको चाहिँ छैन, विश्वास छैन।
खाएको छैन, पहिलोचोटि खाँदैछु। तपाईँको टोल बस्तीमा आएर हामीले निःशुल्क औषधि वितरण गरिरहेका छौँ, के भन्नुहुन्छ?
हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, विशेष धन्यवाद। परिचय?
मेरो भगवती केसी हो। मेरो खुट्टा दुखे 1 वर्ष भयो।
हजुर,
अनि यो सबै हात गोडाहरू सबै दुख्छ।
तपाईँको टोल बस्तीमा हामी आयौँ, तपाईँलाई निःशुल्क दबाई दियौँ, के भन्नुहुन्छ?
धेरै धेरै राम्रो, यो राम्रो छ।
हस्, विशेष धन्यवाद। आमा, हजुरको नाम?
मेरो सरस्वती केसी हो।
कति वर्ष हुनुभयो आमा?
72।
72 वर्ष हुनुभयो।
हजुर।
तपाईँको समस्या के के छन् आमा?
मेरो समस्या घुँडा दुख्ने छ, ढाड दुख्छ, अनि यो हात चाहिँ आजभोलि हालसाल चाहिँ यसरी पछाडि जाँदैन, यता माथि नजाने भएको छ।
घुँडा दुख्छ, हातै चल्दैन हजुरको?
यस्तो यो चाहिँ धेरै 4 दिन मात्रै भयो यो चाहिँ दुखेको।
यो हजुर हजुर
यहाँ दुख्छ, यहाँ चाहिँ दुख्छ, उयो माथि चाहिँ दुखेको छ। यसरी माथि जान गाह्रो हुन्छ, यता पछाडि जान गाह्रो हुन्छ। यो चाहिँ 4 दिन मात्रै भयो, धेरै दिन भएको छैन।
हजुर हजुर
सोध्न असिलो छ कि भने होइन रहेछ, दुखिरहेको छ।
हजुर, तपाईँको यो समस्या समाधानका लागि आज हामीले तपाईँलाई निःशुल्क दबाई दियौँ, के भन्नुहुन्छ?
त्यही हो मेरो समस्या। खुसी हुन्छु यस्तो सधैँभरि भेट्टाउँ यस्तो मान्छेहरू। हामी आफ्नो गोडाले चामल गरेर औषधि गर्न नसकिनेलाई घर घरमा आएर दिनु धेरै ठुलो कुरो छ।
हजुर हजुर, खुसी हुनुहुन्छ?
खुसी छु।
हस्, विशेष धन्यवाद आमा। हजुरको परिचय?
रजनी बस्नेत।
तपाईँको समस्या?
मेरो यो देब्रे पाटो झमझमाउने, दुख्ने, यता हात लान गाह्रो।
हजुर हजुर हजुर, कति भयो यस्तो भएको?
ए भयो 1-1.5 वर्ष भयो।
1-1.5 वर्ष भयो। तपाईँको यो 1-1.5 वर्षदेखिको दुखाइ, तपाईँले भोगेको त्यो पीडालाई मलम लगाउनका निमित्त आज हामी तपाईँकै टोल बस्तीमा आएका छौँ र निःशुल्क दबाई पनि दिएका छौँ। तपाईँको भनाइ के छ?
धेरै धेरै धन्यवाद हजुरहरूको टिमलाई नमस्कार, धन्यवाद छ।
हजुर,
यो औषधिले राम्रो काम गरोस्, फेरि भेट्ने जमघट होस्, यही ठुलो छ।
हस्, विशेष धन्यवाद। खुसी हुनुहुन्छ?
हजुर, खुसी छु।
हजुरको परिचय?
ज्ञानु।
हजुरको समस्या?
मेरो यो पातो दुख्ने, यो दुख्ने।
यो पातो पातो मात्र दुख्छ?
हजुर, पातो यो भएको 2 महिना जति भयो।
कति भयो यस्तो भएको? तपाईँको यो दुखाइलाई निको बनाउनका लागि आज हामी तपाईँकै टोलमा आएका छौँ, के भन्नुहुन्छ?
अब धेरै धेरै खुसी छौँ होइन। अब यो औषधिले ठिक भयो भने झन् धेरै धेरै खुसी होइन।
हजुर हजुर हजुर, हस्, विशेष धन्यवाद।
धन्यवाद।
हजुरको परिचय?
मेरो लक्ष्मी थापा।
हजुरको समस्या?
मेरो समस्या त यहाँ के अरे डाक्टरले जचाउँदाखेरि यहाँ चाहिँ नसा गयो भन्थे, त्यसो भनेको थियो।
घाँटीको? हजुर
अनि यो हात झमझमाउने, अनि यहाँ दुख्ने, अनि फेरि यो घुँडाहरू दुख्ने।
हजुर हजुर, यो समस्या भएको कति भयो?
यो समस्या भए त यो हात दुखेर अब 1 वर्ष जति भयो। अनि 1 महिना जति औषधि डाक्टरले दिएको खाएँ, अनि त्यहाँबाट औषधि खाएको छैन।
हजुर। हजुर, आज तपाईँको यो समस्या समाधानका लागि हामी तपाईँको बस्तीमा आएका छौँ, निःशुल्क औषधि वितरण गरेका छौँ। हजुरको भनाइ के छ?
धेरै धेरै हजुरहरूलाई धन्यवाद।
हजुर
अब हजुरहरूले यस्तो प्रकारले काम गर्नुभएकोमा होइन।
हजुर, खुसी हुनुहुन्छ?
अब।
हस्, विशेष धन्यवाद। हजुरको परिचय?
मेरो चाहिँ सरिता खत्री।
हजुरको समस्या?
मेरो नसा हड्डी भनौँ कि नसा भनौँ, एमआरआई गर्दा नसा च्यापिएको 16 वर्ष भयो।
हजुर
मलाई तुरुन्तै डाक्टर साहबले चाहिँ अपरेसनमा डिपोजिट राख्नु भने भन्नुभएको थियो।
हजुर
मैले सोल्टी मोडमा फिजियोथेरापी गरिरहेको छु।
हजुर
मेरो नेकको र कक्सेसको च्यापिएको हो, त्यो डिसहरू पग्लिएर म टोइलेट बस्न नसक्ने, उठ्न नसक्ने त्यस्तो थिएँ।
हजुर
अहिले फिजियोथेरापीले चाहिँ अलिअलि भइरहेछ, त्यही हो।
हजुर, 16 वर्षदेखि पीडा भोगिरहनु भएको छ।
भोगिरहेको छु। यो जाडोमा चाहिँ धेरै सताउँछ, ओल्टिनु कोल्टिनै गाह्रो पर्छ कि।
नमस्कार, म अञ्जना खड्का।
हजुरको समस्या?
मेरो समस्या चाहिँ नि घुँडा दुख्ने र यो कुर्कुच्चो के अरे उ भए पोले जस्तो हुने क्या दुइटै।
हजुर हजुर।
अनि त्यही भएर दुइटा अनि डाक्टरी पनि जचाइसकेँ, 3 वर्ष भइसक्यो यो जचाएको, औषधि खाएको पनि हो, निको भएको छैन।
आज तपाईँको टोल बस्तीमा हामी आएका छौँ र निःशुल्क औषधि वितरण गरिरहेका छौँ, जहाँ तपाईँले 3 वर्षदेखि भोगेको यो भोगाइलाई हामी समस्या समाधान गर्नका लागि जडीबुटी औषधि लिएर आएका छौँ र दिएका पनि छौँ। भनाइ के छ?
यो जय होस् टिमलाई धेरै धेरै धन्यवाद निःशुल्क औषधि वितरण गर्नुभएकोमा। अनि यो औषधिले सबैलाई निको होस् भन्ने चाहन्छु, अनि हामीलाई पनि निको होस्, फेरि फेरि भेट्न फेरि होस् भन्न चाहन्छु हजुरलाई धेरै धन्यवाद।
हजुर, हस्, विशेष धन्यवाद।
म रमा नेउपाने।
हजुरको समस्या?
मेरो समस्या सुरुमा यहाँ दुखेको थियो, यहाँबाट ठ्याक्कै यहाँ दुख्यो, यहाँ दुखेपछि यो गल्छ, फत्रक्क गल्छ यस्तो, अनि यहाँदेखि यो पुरा पाखुरा दुख्छ, माथितिर लाँदा राति सुत्दा झमझमाउँछ पुरै।
हजुर,
यो दुख्दा दुख्दा अहिले त यहाँ पोल्न थाल्यो।
खुट्टादेखि टाउकोसम्म सबै दुख्छ।
पोल्छ यो साइड चाहिँ त्यस्तो हुन्छ।
हजुर, यस्तो भएको कति भयो?
अनि यो भएको 3 वर्ष, यो माघले ठ्याक्कै 3 वर्ष भयो, 3 वर्षसम्म भएको।
3 वर्षदेखि भोगिरहनु भएको छ पीडा।
अब डाक्टर देखाएर खाएँ औषधि चाहिँ, तर 2 महिना ठिक हुन्छ, त्यो खान्जेल फेरिको जस्ता तस्तै, अनि छोड्यो उस्तै हुन्छ।
औषधि खाने ठिक भयो, छोडो उस्तै हुन्छ। तपाईँको समस्या समाधान गर्नका लागि हामी जरैदेखि तपाईँको समस्या निको बनाउने उद्देश्यका साथ आज जडीबुटी औषधि लिएर आएका छौँ। हजुरको भनाइ के छ?
धेरै धेरै विश्वास लाग्छ। आयुर्वेदिक वज्रबाराहीमा पनि गएर लिएर आएर कहिलेकाहीँ खान्छु। अब त्यो 2-4 दिन खाएर त ठिक हुँदैन आयुर्वेदिक त होइन, अलिक समय खानुपर्छ राम्रोसँग।
हजुर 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 हजुर
यसरी जडीबुटी औषधि वितरण गर्न आउनुभएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई।
हजुर, कतिको खुसी हुनुहुन्छ?
सबैले पाउनुहोस्, धेरै खुसी छु।
हजुर
सबैजनालाई निको होस्, सबैजना ऐयार आथु गरेर बस्नु नपरोस् होइन। यता फर्किन यता फर्किन नसक्ने अवस्था छ होइन, सबैको दुखेर कम्मर दुख्ने, हड्डी नदुख्ने कोही छैन।
हजुर हजुर
मेरो पनि बसेर उठ्न लाग्यो भने यो घुँडा दुख्छ दुइटै, त्यस्तो हुन्छ।
हजुर,
र यसले निको भयो भने सबैजना खुसी हुनुहुन्छ। धेरै धेरै धन्यवाद।
हस्, विशेष धन्यवाद। हजुरको परिचय?
माइली म।
हजुरको समस्या?
कम्मर दुख्ने।
कम्मर दुख्छ? कति भयो कम्मर दुख्न थालेको?
हजुर, भइसक्यो धेरै, मेरो त
धेरै भन्नाले लगभग कति वर्ष भयो?
भइसक्यो होला धेरै, 30-32 वर्ष भइसक्यो।
30-32 वर्षदेखि समस्या भोगिरहनु भएको छ।
खै त बिसो हुँदैन
बिसो हुँदैन, औषधि खाइरहनु भएको छ।
अहिले त छैन, पहिल्यै फेरि खाएको थिएँ हस्पिटलको, खाउन्जेल अहिले बिसो भयो, गएकै छैन अहिले त।
हजुर हजुर, तपाईँको 30-32 वर्षदेखिको समस्या समाधानका लागि हामी आज तपाईँकै टोलमा आयौँ, तपाईँलाई निःशुल्क दबाई दियौँ, के भन्नुहुन्छ?
हजुरहरूलाई अनि जस भाग्य अब पाउनु होला, अब त्यही भन्न चाहन्छु।
हजुर, खुसी हुनुहुन्छ?
खुसी, एकदम खुसी छौँ, विश्वास सबैलाई।
हस्, विशेष धन्यवाद। हस् हस्। हजुरको परिचय?
मेरो मिश्री बोरा।
हजुरको समस्या?
मेरो ढाड कम्मर दुख्ने, खुट्टा दुख्ने।
कति भयो यस्तो भएको?
यो ढाड दुख्या त भयो एक वर्ष जति।
हजुर।
अनि मैले जचाएर औषधि लिएर आएको थिएँ, हड्डी खिएको भनेको छ, खाउन्जेल हुन्छ।
हजुर।
अनि अहिले त खाएको पनि छैन मैले। खानु
आज तपाईँको टोलमा हामी आएका छौँ र निःशुल्क दबाई दिएका छौँ, के भन्नुहुन्छ?
टिमलाई धेरै धेरै धन्यवाद। यो औषधि खाएर हामीलाई सबैलाई बिसोक होस् भन्ने एकदम खुसी छौँ।
हस्, विशेष धन्यवाद।
बोरा।
हजुरको समस्या?
मेरो चाहिँ ढाड दुख्ने, घुँडा दुख्ने, अनि यस्तो पिठी कम्मर पोल्ने, खुट्टाहरू पोल्ने, झमझमाउने, त्यही हो समस्या।
हजुर। यस्तो समस्या भएको कति भयो?
यो कम्मर दुखेको त 12-13 वर्ष भइसक्यो।
12-13 वर्ष भयो।
हजुर, यो खुट्टाहरू पोल्न थाले चाहिँ अहिले 3 वर्ष भयो।
हजुर, यति ठुलो समस्यामा भोग्नु भएको छ र समस्यै समस्या लिएर बस्नुभएको छ। आज तपाईँको समस्या समाधानका लागि तपाईँकै टोलमा हामी औषधि लिएर आएका छौँ, के भन्नुहुन्छ? निःशुल्क पनि पाउनुभएको छ।
हामी धेरै खुसी छौँ, हजुरहरूलाई धन्यवाद।
हजुर, हस्, विशेष धन्यवाद। हजुरको परिचय?
जानुका बोहरा।
हजुरको समस्या?
मेरो चाहिँ यो गर्दनमा नसा च्याप्या छ।
हजुर।
अनि यो हात झमझमाउँछ।
कति भयो यस्तो भएको?
भयो 3-4 वर्ष भइसक्यो।
3-4 वर्ष भयो। आज तपाईँको टोलमा हामी आएका छौँ, 3-4 वर्षको समस्या लगभग 3 महिनामा समाधान गर्नेछौँ, के भन्नुहुन्छ?
ए त्यो त्यस्तो भयो भने त नमन नमन गर्थेँ म त।
हजुरको परिचय?
मेरो अम्बिका थापा।
हजुरको समस्या?
मेरो समस्या यो कम्मर दुख्ने हो।
हजुर।
अनि कम्मर दुखेर यो 2-3 दिन भयो यो चाहिँ यो झमझमाउन थाल्यो।
हजुर।
अनि त्यो भएर।
यस्तो भएको कति भयो?
यो धेरै भएको छैन, मेरो कम्मर दुखेको त महिना दिन जस्तो भयो।
परिचय?
दिपा राउत।
हजुरको समस्या?
मलाई ढाड दुख्छ अनि कहिलेकाहीँ यो गर्दनहरू दुख्छ।
हजुर।
म आयुर्वेदिक औषधिहरू युज गरिरहेकै भएर पनि आएको हो। खासमा मलाई थाहा छ, विश्वास लाग्छ। ओइल मसाजहरू गर्दाखेरि मलाई ठिक हुन्छ।
हजुर।
अनि त्यही भएर आएको खास यो आजको प्रोग्राम रहेछ अनि जाऊँ न भनेर।
निःशुल्क दबाई पाउँदा के भन्नुहुन्छ?
निःशुल्क दबाई पाउँदा अब राम्रै हो।
हजुरको परिचय?
विमला तिमल्सिना।
हजुरको समस्या?
मेरो यो जोर्नीहरू, घुँडाहरू, कुइनाहरू यस्तो दुख्ने।
यस्तो समस्या भएको कति भयो?
यो 1 वर्ष जति भयो।
1 वर्ष भयो। तपाईँको समस्या हलका निमित्त आज हामी आइसकेका छौँ र निःशुल्क दबाई पनि दिएका छौँ, के भन्नुहुन्छ?
हजुरहरूलाई धेरै धेरै धन्यवाद।
परिचय?
तिलक कुमारी घिमिरे।
हजुर, हजुरको समस्या?
यही ढाड यस्तो हातहरू नसा सब दुख्ने, करकर लुच्छ।
हजुर। हजुर।
अनि घुँडाहरू, यो ढाड कम्मर, यो ग्यास्ट्रिकले धुमधाम पारे।
हजुर, कति भयो यस्तो भएको हजुरलाई?
यो ग्यास्ट्रिक त धेरै भइसक्यो, दुख्या दुखी गर्छ।
जुन तपाईँलाई हात गोडा दुख्ने, झमझमाउने, पोल्ने समस्या कति भयो?
निकै भइसक्यो। भइसक्यो, निकै भइसक्यो।
धेरै भयो। तपाईँको यी समस्या समाधानका लागि आज हामी तपाईँकै टोलमा आएका छौँ र निःशुल्क औषधि दिएका छौँ, के भन्नुहुन्छ?
धन्यवाद भन्छु।
खुसी हुनुहुन्छ?
हजुर।
हस्, विशेष धन्यवाद। हजुरको समस्या के के छन् आमा?
गोडो भाँचिएको, पाता राखेको छ।
हजुरको परिचय?
मेरो यो हरै चल्दैन।
हरै चल्दैन आमा?
यो हरै चल्दैन।
कति भयो आमा हजुरको यो हर नचलेको?
वर्ष दिन भयो।
वर्ष दिन भयो। कस्तो दुख्छ आमा?
यहाँदेखि जम्मै दुख्छ।
हजुर, एक पाखा मात्र दुख्छ?
एक पाखा दुख्छ, यो यतापट्टि यो भित्रको यो हिँड्दा ढोकेर यो यहाँ दुख्छ।
हजुरको परिचय?
नमस्ते, मेरो नाम सीता केसी हो।
हजुरको समस्या?
र घुँडा दुख्ने, ग्यास्ट्रिक, यो हात गोडा जम्मै दुख्ने।
हजुर, कति भयो यस्तो भएको?
भयो, धेरै निकै भइसक्यो।
धेरै भयो।
हजुर।
आज तपाईँलाई हामीले निःशुल्क दबाई दिएका छौँ, के भन्नुहुन्छ?
हजुरहरूलाई धन्यवाद भन्छु।
हस्, विशेष धन्यवाद। परिचय?
मेरो सीता तिमल्सिना।
तपाईँको समस्या?
मेरो समस्या यो घाँटीको नसा च्यापिया वा खिया भन्छन् हस्पिटलमा, अनि दुखिरहन्छ, हात गोडा जम्मै झमझमाउँछ, यी सबै लाटो हुन्छ, यो कम्मर पनि यो यहाँ पनि दुखिया छ।
हजुर। यस्तो भएको कति भयो आमा?
3 वर्ष भयो सुरु भएको।
3 वर्ष भयो। 3 वर्षदेखि यो पीडामा बसिरहनु भएको छ।
पीडामा अलिअलि औषधि खाने, हस्पिटल जाने गर्दै अलिअलि थेरापी पनि गरेर अलिअलि अलिअलि उसै यसो।
तपाईँको यो दुखाइ कम गर्नको लागि हामी आइसकेका छौँ र निःशुल्क औषधि वितरण पनि गरिरहेका छौँ, के भन्नुहुन्छ?
हजुरहरूलाई धेरै धन्यवाद आशिष दिन्छु म, राम्रो होस् सबै, यस्तो सफल पाएको खुसी लागेको छ।
खुसी हुनुहुन्छ?
खुसी हुन्छ।
हस्, विशेष धन्यवाद। हजुरको समस्या?
मेरो यहाँ यो टिक्रा सबै दुख्ने।
हजुर।
अनि कुर्कुच्चा दुख्ने।
हजुर।
घुँडा।
यो समस्या भएको कति भयो?
1 वर्ष भयो।
1 वर्ष भयो। आज निःशुल्क दबाई पाउनु भएको छ, के भन्नुहुन्छ?
हजुरहरूलाई धेरै धेरै धन्यवाद। विषय भयो भने झन् धर्म नि हुन्छ।
हस्, विशेष धन्यवाद।
हस्।
हजुरको नाम?
सीता घिमिरे।
हजुरको समस्या?
समस्या हात गोडा यसा हुन्छन्, बिहान हात गोडै चल्दैन, घुँडा दुखेर हिँड्न सक्दिनँ, टोइलेट बस्न पनि सक्दिनँ। हेर्नु भनौँ भने लाजै मर्नु। अनि पाटन हस्पिटल गएर आजभन्दा 3 वर्ष अघि गएर दबाई खाएँ, दबाई खाइन्जेल ठिक भयो, 1 महिना दिएको थियो। अनि दोहोरिएर जान खर्च भएन, जान सकिनँ। अनि म त कुचो भएर बसिएको छु, हिँड्नै नसक्ने। हेर्नु
तपाईँको यो समस्या समाधानका लागि आज हामीले तपाईँलाई निःशुल्क दबाई दियौँ, के भन्नुहुन्छ?
तपाईँहरूलाई यत्रो खर्च लाएर उपचार त गर्नुपर्छ, फ्रीमा पाएको तपाईँहरूलाई धन्यवाद, मुरी मुरी धन्यवाद दिन्छु मैले।
हस्, विशेष धन्यवाद। हजुरको परिचय?
मेरो नाम गोदावरी नगरपालिका 10 भोराटार डोडबार केसी।
तपाईँको समस्या?
मेरो समस्या घुँडा दुख्ने, करेन्ट लागे जस्तो झनन्न गरिरहने, घाँटीमा कफरो उक्किने, अहिले देखाइले त्यति छ।
यस्तो समस्या भएको कति भयो?
अहिले एक वर्ष हुन लाग्यो, अहिले बढी दुखेर आयो घुँडा चाहिँ अहिले बढी।
बढी दुख्छ। तपाईँको यो दुखाइ कम गर्नको लागि तपाईँको टोलमा हामी आएका छौँ र निःशुल्क दबाई पनि दिएका छौँ, के भन्नुहुन्छ?
हजुर, अब जे दिएको हामीले लगाएर खानुभयो, सबैको चाहिने सेवा होस्, राम्रो होस्। हजुरहरूको यसै गरी फेरि भेट हुनु पायोस् है, मेरो खुसी छ।
खुसी हुनुहुन्छ? हस्, विशेष धन्यवाद। तपाईँको समस्या?
समस्या झम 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 गर्छ यो जिउ, यो कम्मर कटकटी खान्छ के लुलो भए जस्तो खान्छ।
कति भयो यस्तो भएको?
म भयो धेरै भइसक्यो।
धेरै वर्ष भयो। हुन्छ।
खुसी त भइहालिन्छ नि, बेचा पैसा हुनु पऱ्यो होइन।
हजुर।
निःशुल्क पैसा तिर्नु भएन, निःशुल्क हुने भयो, राम्रो भइगयो नि।
निःशुल्क पैसा तिर्न नपऱ्यो भने औषधि नफाल्नु नि फेरि।
फाल्दिनँ औषधि, एउटा चातै फाल्दिनँ, फाल्दिनँ कहिले।
फाल्नुहुन्न? खानुहुन्छ पक्का?
पक्का खान्छु औषधि चाहिँ, किन आफ्नो लागि खाने त हो नि, आफ्नो लागि खाने हो।
हजुर
बिसो भइदियो भनेदेखि त आफूलाई नै आराम भयो नि।
हजुर।
म औषधि चाहिँ फाल्दिनँ।
हस्, विशेष धन्यवाद। श्रद्धालु भक्तजन, मैले तपाईँहरूमाझ लगभग 150 भन्दा माथि विभिन्न रोगबाट पीडित रहनुभएका भक्तजनको कुराकानी, उहाँहरूको समस्याहरू के छन् त, के के हुन्छ त, कति वर्ष भयो त उहाँहरूले यो पीडा भोगेर बस्नुभएका भन्ने कुराकानी जस्ताको तस्तै जोडिसकेको छु। विशेष गरी आज हामी यो ललितपुर जिल्ला गोदावरी नगरपालिका वडा नम्बर 10 बोहरा टारमा छौँ। यहाँ रहनुभएका बोहरा बन्धुहरू, जसमा हामीलाई विजय बोहराज्यूका सम्पूर्ण बोहरा बन्धुहरूको निमन्त्रणामा आज हामी यस ठाउँमा उपस्थित भयौँ। यस ठाउँमा आएर हामीले लगभग 200 जनाको हाराहारीमा सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई निःशुल्क उपचार गऱ्यौँ। के भन्नुहुन्छ त? उहाँको भनाइ के कस्ता छन् त? उहाँको भनाइ जस्ताको तस्तै तपाईँमा जोड्न चाहन्छु। हजुरलाई स्वागत छ जय होस् टिभीमा।
हस्, नमस्कार सबैलाई।
हजुरको परिचय?
मेरो नाम म ललितपुर जिल्ला गोदावरी नगरपालिका वडा नम्बर 10 बोहराटार स्थित स्थायी बसोबास गर्ने विजय बोहरा हो।
हजुर, विशेष गरी आज तपाईँको टोल बस्तीमा तपाईँहरूकै निमन्त्रणालाई स्वीकार्दै विभिन्न रोगबाट पीडित रहनुभएका सम्पूर्ण आमा बुवाको समस्या हलका निमित्त हामीले आज 200 भन्दा माथिका सम्पूर्ण श्रद्धालु भक्तजनलाई लगभग 2.5 लाखको औषधि निःशुल्क वितरण गऱ्यौँ। यसमा तपाईँको भनाइ के छ?
यसमा अब सत्य गुरुदेव अनि हजुरहरूलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद छ। यत्रो हामी 200-250 जना मान्छे हामी रोगले पीडित भएर बसेका थियौँ। आज हामी आशा गरेका छौँ अब हाम्रो रोगबाट हामी निर्मूल भएर हामी स्वस्थ जीवन बिताउन सक्छौँ भन्ने आशा गरेका छौँ।
हजुर,
त्यसको लागि गुरुदेवलाई र हजुर टिम सबैलाई धेरै धेरै हामी आभारी पनि छौँ, धन्यवाद पनि दिन चाहन्छौँ।
हस्, विशेष धन्यवाद। हजुरलाई स्वागत छ जय होस् टिभीमा।
हजुर धन्यवाद।
हजुरको परिचय?
म विश्वम्भर बोहरा, गोदावरी नगरपालिका वडा नम्बर 10 बोहराटार निवासी।
हजुर हजुर हजुर। विशेष गरी आज तपाईँहरूको टोलमा रहनुभएका विभिन्न रोगबाट पीडित रहेका आमा बुवाको समस्या समाधान गर्नुपर्छ भन्ने अभियानका साथ तपाईँहरूले हामीलाई निमन्त्रणा गर्नुभयो। तपाईँकै बस्तीमा आएर हामीले आज 200 जनाभन्दा माथिका हड्डी खिएका, नसा च्यापिएका आमा बुवाहरूलाई निःशुल्क उपचार गऱ्यौँ। यसमा चाहिँ तपाईँको भनाइ के छ?
अहिलेको परिस्थितिमा प्राय मान्छेहरू केही हड्डी खियो, ऊ नसा च्यापियो भनेर धेरै धेरै हस्पिटलहरू धाएर हस्पिटलबाट आजित भएर बसेको अवस्थामा यो आयुर्वेदिक औषधिबाट नै केही हुन्छ कि भन्ने आशा जागेको हुनाले सम्पूर्णलाई यसबाट सेवा लिएर लाभान्वित हुनुहुनेछ र आयुर्वेदिक औषधि कुनै साइड इफेक्ट पनि नहुने भनेर मान्छेहरूले धेरैलाई विश्वास भएको हुनाले यो अभियान हाम्रो गाउँमा पनि सञ्चालन गर्नुपर्छ भन्ने उद्देश्यले यो अभियान चालियो।
हजुर,
तपाईँहरूले त्यसमा सहयोग गर्नुभयो, त्यसमा धेरै धेरै धन्यवाद।
कतिको खुसी हुनुहुन्छ आज 200 जनाभन्दा माथि आमा बुवाहरूले निःशुल्क औषधि पाउनुभयो?
हामीले आह्वान गरे अनुसार अपेक्षित जनसमुदाय उपस्थित भएकोमा म धेरै धेरै खुसी र यहाँहरूलाई धेरै आभारी पनि छु।
हस्, विशेष धन्यवाद।
हजुर, धन्यवाद। जय होस्।
हजुरको परिचय?
मेरो नाम माधव बोहरा, गोदावरी नगरपालिका वडा नम्बर 10, यहीँकै स्थानीय बासिन्दा भनौँ।
हजुर। हजुर। हजुर, तपाईँ यहीँको बासिन्दा हुनुहुन्छ। तपाईँको टोल बस्तीमा विभिन्न रोगबाट पीडित रहनुभएका आमा बुवाको समस्या समाधानका लागि आज अर्ग्यानिक जडीबुटी औषधिहरू वितरण भइरहेको छ र लगभग 200 जनाभन्दा माथिका आमा बुवाहरूले हड्डी खिएका र नसा च्यापिएका औषधि निःशुल्क पनि पाउनुभएको छ। यसमा चाहिँ तपाईँको भनाइ के छ?
मेरो भनाइ सर्वप्रथम त हाम्रो श्रद्धेय गुरुदेव हरि बोहरालाई कोटी कोटी नमन र जय होस् टिभीलाई टिमलाई धेरै धेरै धन्यवादका साथ होइन, एकदम खुसी।
खुसी हुनुहुन्छ?
हजुर।
हस्, विशेष धन्यवाद। हजुरको परिचय?
मेरो परिचय ललितपुर जिल्ला गोदावरी नगरपालिका वडा नम्बर 10 बोहराटार स्थित वर्ष 71को मच्छिन्द्र बोहरा।
हजुर, तपाईँको टोल बस्तीमा हामी आएका छौँ र विशेष गरी हड्डी खिएका, नसा च्यापिएका समस्या समाधानका लागि सम्पूर्ण आमा बुवाहरूलाई निःशुल्क औषधि वितरण गरेका छौँ। यसमा चाहिँ तपाईँको भनाइ के छ?
यसमा त हामी धेरै धेरै खुसी छौँ। हाम्रो चाहिँ श्रद्धेय गुरु श्री हरि बोहराज्यू मार्फत उपलब्ध भएको यो जडीबुटी औषधिले सम्पूर्ण घुँडा च्यापिएका, नसा च्यापिएका यस्ता बिमारीहरूको यो औषधि सेवनले चाहिँ विषय होस् भन्ने चाहिँ चाहन्छ।
खुसी हुनुहुन्छ?
हजुर, एकदम खुसी छ।
हस्, विशेष धन्यवाद।
धन्यवाद।
होस्, टेलिभिजनलाई पनि हजुरको टिमहरूलाई पनि जय होस्।
हजुरको परिचय?
म यसै नगरपालिकाको राजकुमार बोहरा नै परेँ।
हजुर, तपाईँको टोल बस्तीमा आज एउटा ठुलो अभियानका साथ हामीले विभिन्न रोगबाट पीडित रहनुभएका आमा बुवाहरूलाई औषधि निःशुल्क वितरण गरिरहेका छौँ। विशेष गरी हड्डी खिएका, नसा च्यापिएका रोगबाट पीडित रहनुभएका आमा बुवाहरूको विशेष प्राथमिकता दिँदै निःशुल्क औषधि उपचार गऱ्यौँ। यसमा चाहिँ हजुरको भनाइ के छ?
अब यो अभियानमा हुनुपर्ने जति अझ उल्लेखित जनसम्पर्क भनौँ न, मान्छेहरू अझ भएनन्, किनभने फ्रीमा पाइएको छ, ट्राई पनि गर्न पाइएको छ। हजुरको फेरि त्यसले अब निःशुल्क पाइयो भन्दैमा एकचोटि मात्रै खाएर नि भएन। अब यसको प्रभावकारिता कस्तो हो? अब अहिले त डक्टर औषधि खाने तुरन्तै चट्ट खाएपछि चट्ट हुनुपर्छ होइन? यो अवस्थामा यो आयुर्वेदिक औषधिले कस्तो चाहिँ रिजल्ट ल्याउला?
हजुर।
यसले ल्याएर अब राम्रो रिजल्ट ल्याएर फेरि पनि हामी यस्तै कार्यक्रम गरेर जयस टिभीलाई बोलाएर हामी अब एकचोटि निःशुल्क पायौँ, फेरि पैसा तिरेर किन्न पाउनु पर्यो, किनभने यसले राम्रो गरोस् त किन्ने हो, नत्र किनिन नि।
हजुर। हजुर। हजुर।
त्यही चाहिँ नि ठिक छ। अब यत्रो कार्यक्रम गर्नुभएको छ होइन, हजुरको टिमलाई, जयस टिभीलाई, हाम्रा आदरणीय गुरुलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ।
हस्, विशेष धन्यवाद।
हजुर, हस् हस् हजुर।
श्रद्धालु भक्तजन, आज हामी विशेष गरी ललितपुर जिल्ला गोदावरी नगरपालिका वडा नम्बर 10 बोहरा टारमा छौँ। तपाईँले यसभन्दा अगाडि लगभग 200 जनाको हाराहारीमा बिरामीले भनेका कुराकानीहरू जस्ताको तस्तै सुनिसक्नु भएको छ। 30-32 वर्षदेखि पीडै पीडामा बसेको छु, धेरै औषधि खाएँ तर समस्या समाधान भएका छैनन्। आज हाम्रै टोल बस्तीमा आउनुभएको छ, हामीलाई शिविर राख्नुभएको छ, घर घरमा आएर हामीलाई निःशुल्क दबाई दिनुभएको छ। योभन्दा ठुलो गौरवको कुरा हाम्रो लागि के हुन्छ र हामी एकदमै खुसी छौँ। यो कार्य अझै पनि अघि बढ्दै जाओस् भन्ने शुभकामना व्यक्तसहित सम्पूर्ण भिडियोहरू जस्ताको तस्तै राखिसकेको छु। जय होस् टेलिभिजनको मूल अभियान भनेकै नेपालको विभिन्न क्षेत्रमा रहनुभएका विभिन्न रोगबाट पीडित हुनुभएका सम्पूर्ण आमा बुवाको दुखेको घाउमा मलम लगाउने अभियान रहेको छ। हाम्रो यो अभियान तपाईँलाई के कस्तो लाग्छ कृपया कमेन्ट बक्समा गएर कमेन्ट लेख्न नभुल्नुहोला भन्दै पुनः अर्को कार्यक्रममा तपाईँहरूमाझ भेट्ने बाचाका साथ यतिन्जेलसम्म क्यामेरामा साथ दिने मेरो सम्पूर्ण टिमलाई विशेष धन्यवाद दिँदै म पनि बिदा हुन चाहन्छु। हस् त, जय होस् टेलिभिजन हेर्दै गर्नुहोला। धन्यवाद।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब गरौँ।